डाक्टर साहब, यति बेला देशको परिस्थिति हेर्ने हो भने कुनै पनि दलमा स्थिरता छैन। राज्यको त कुरै छोडिदिउँ, नागरिकको कुरै छोडिदिउँ, नागरिकलाई बाढीले लगोस्, पानी नपरेर किसान मरुन्, भोकै मरुन्, चाहे सडकमा गएर आन्दोलन गरून्, आमरण अनसन गरून्, नागरिकका कुरा सुनिने वातावरण छैन।
केही पनि छैन, केही पनि छैन।
दलहरू आफ्नै आफ्नै किचलोमा रोमलिएर बसेका छन्। काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, रासपा भनौँ, राप्रपा भनौँ, नेपालमा जति पनि दलहरू नाम सुनिएका छन् सबै आफ्नो किचलोमा छन् र उनीहरूले आफ्नो किचलो लिएर आएर सरकारमाथि थोपर्ने बेहोरा त डाक्टर साहबलाई थाहा छ।
सबै सबै सबै।
यो चरित्रले डाक्टर साहब नेपाली राजनीति कहाँ जान्छ, नेपालीले कहिले सुख पाउँछ, यो देश गर्न खोजेको र बन्न खोजेको के हो, यो किचलो के का लागि डाक्टर साहब?
तपाईँले सोध्नु पनि नेपाली राजनीति कहाँ जान्छ, म त भन्छु नेपाल राष्ट्र नै कहाँ जान्छ। हाम्रो भविष्य त खतम छ। नेपाल राष्ट्र र जनताको भविष्य अन्धकार पनि तिमिर अन्धकार भन्छ नि, अन्धकारमा अन्धकार अवस्थामा छ। यस्तो खराब अवस्था त नेपालको कहिले पनि थिएन, नेभर। हामी राणाजीलाई गाली गर्छौँ, राजाहरूलाई गाली गर्छौँ, पञ्चायत काललाई गाली गर्छौँ, तर यतिसम्म खराब त सोकल अहिलेको लोकतन्त्र र गणतन्त्र चाहिँ यो म त यतिसम्म खराब होलासम्म हामी लागेकै थिएन। हामी पनि आन्दोलन गऱ्यौँ, 36 सालदेखि लागि अहिलेसम्म लागिरहेको छु, तर यतिसम्म त मैले गरेँ होइन, गऱ्यौँ हामीले, फल पाए यिनीहरूले। र त्यो पनि कस्तो भने राक्षसी शक्तिले फल पाए, दैवी शक्ति अहिले थिचिए। चाहिँ अहिले हेर्दाखेरि हरेक दलमा राक्षसी शक्ति नै हाबी छन्।
यो कस्तो देश जहाँ जनताका रोग शोक र भोकको सम्बोधन हुँदैन?
हेर्नुहोस्, दोष एक प्रकारले हाम्रो पनि हो, किन हामीले चाहिँ यिनीहरूलाई पुऱ्यायौँ, जुन पदमा पुऱ्यायौँ, र अब यिनलाई सङ्ख्याको आधारमा केही पनि गर्न सकिँदैन। हामीले भोट दिया हो, अब हामीले नै बुझ्नुपर्छ कि फटा छन् लुच्चा छन् भनेर हामी चाहिँ यिनलाई भोट दिनु हुँदैन थियो। अब के गर्ने, हामीले भनेकै थियौँ कि चाहिँ नि त्यो ब्यालेट पेपरमा चाहिँ नि सबै दलको हुन्छ नि, हामीले एउटा कलम राख, यी मध्येमा कसैलाई पनि हामी भोट दिन चाहन्नौँ भनेर त्यो पनि कलम राखिदियो भनेर हामीले संविधान संशोधनको टाइममा हामी गएका, हामी जुलुस लिएर गयौँ। हामी चाहिँ नि राष्ट्रपति प्रणाली यो र राइट टु रिकल यो तिनवटा राख्नु भन्ने कुरा हामी जुलुसै लिइकन, श्याम श्रेष्ठ हुनुहुन्छ, उहाँको श्रीमती विष्णु श्रेष्ठ हुनुहुन्छ, हामी सबै पुग्यौँ, हामी गयौँ। एभरेस्ट हलको सामने हामीले रोक्यो, दुईचोटि हामी पुग्यौँ, हामीहरू पुरा दलबल गयौँ।
नो भोटलाई त अदालतले निर्देशन दिँदासम्म पनि लागू गर्दैनन्।
हेर्नु, नो भोट। अब अनि त्यसमा हामीले के गर्यौँ भनेदेखि भइगयो, नो भोट त हालेन कल्यौँ, हामी चाहिँ नि तिन चार ठाउँ फ्याटफ्याट हालिदिने, रद्द भइहाल्यो। त त्यो गर्दा के हुँदो रहेछ भनेदेखि ओ यो कस्तो भने कुनै नजान्ने मान्छेले भोट हाले जस्तो हुँदो रहेछ। हाम्रो चाहिँ त्यो आक्रोश जुन छ नि त्यहाँ, त्यो त त्यो बिम्बित त हुँदो रहेछ। यो भोट एक कुन चाहिँ नजान्ने मान्छेले आफ्नो तिन चार ठाउँमा हाल्दैछ भन्ने कुरा पर्दो रहेछ। सो हामी जहाँ पनि हामी फेल खायौँ, हामी चिच्यायौँ करायौँ, केही लाग्दो रहेछ। यहाँ त यो संसदीय व्यवस्था अहिले हाम्रो जुन छ नि, यो अहिलेको व्यवस्था, यो व्यवस्था अहिलेकै त्यसलाई चलाउने नेताहरू दलहरूले गर्दाखेरि हामी यो अवस्थामा पुगेका छौँ। अब एउटै मात्रै उपाय छ, यी संसद व्यवस्था नै र तिनलाई पोषण गर्ने चाहिँ नि र पोषणबाट आएकाहरूलाई चाहिँ नि खत्तम पार्ने बेला आयो। अब त्यो हटाएर हामीले कार्यकारिता जानुपर्छ, उपाय नै छैन। नत्र भनेदेखि संसदीय व्यवस्था भ्रष्टाचारको डेन भयो र भ्रष्टाचारले संसदीय व्यवस्था मौलाउन दिएको छ। देखिहाल्यो
प्रधानमन्त्री बनेर देश चलाउँछु भनेर बसेका प्रधानमन्त्री केपी ओली पार्टी सम्हाल्ने कि विद्यालाई रोक्ने कि काङ्ग्रेसलाई थमथम्याउने कि के गर्ने भन्ने चिन्ता छ।
हो। उनी अहिले राज्य चलाएकोमा देख्दै देख्दिनँ, राज्य चलाएको देख्दै देख्दिनँ, खालि आफ्नै दलभित्र नि त्यो के त्यो डिक्टेटरसिप जमाएर बसेका छन्। उनले भनिरहेको छ पार्टीमा म बलियो भएर बस्छु, सबैलाई धोका दिन्छु, म सुरक्षित छु, नेपाल सुरक्षित छ कि त्यो उनले विचार गरेन, राजनीति सुरक्षित छ कि त्यो उनले विचार गरेन। यो त कस्तो भने अस्ट्रेलियामा उखान छ, अस्ट्रिच भन्छ, यो हुन्छ नि अस्ट्रिच भन्ने ठुलो घाँटी हुन्छ, सानो टाउको छ, ठुलो शरीर हुन्छ, धेरै उड्न सक्दैन, त्यो दौड्छ मात्रै, ठुलै हुन्छ अस्ट्रिच।
अग्लो भएछ।
त्यो अस्ट्रिच भन्छ समस्या पऱ्यो भने के गर्छ भनेदेखि टाउको चाहिँ दुलोमा लुकाउँछ अरे, जमिनमा लुकाउँछ अरे। त्यत्रो शरीर त बाहिर छ, उसले त्यो वास्ता गर्दाखेरि मान्छेलाई काटिदिइहाल्छ नि। तर त्यो भए अहिले हाम्रो ओलीको अवस्था अस्ट्रिचको अवस्था छ। उनी चाहिँ नि आफ्नो पार्टीमा त्यो पक्कड जमाएर बसेपछि विद्यालय प्रश्न नदिएपछि देउवालाई चाहिँ कन्ट्रोलमा राखेपछि या देउवालाई ललिपप दिएर राख्नु म सुरक्षित छु, तर नेपाल सुरक्षित छैन। त्यो ठुलो शरीर त नेपालको हो, ओलीजी टाउको लुगाउनु होला, तर अस्ट्रिच जस्तै नेपाल राष्ट्र जनता त सुरक्षित भएन। आज हाम्रो त्यो अवस्था छ। र हिजो प्रचण्डले भनेको ठाउँमा कि अहिले सरकारमा चाहिँ नम्बर 1 बजेट चाहिँ नि सरकारले दिएको बजेटभन्दा त्योभन्दा बढ्ता बजेट चाहिँ नि एनजिओ आइएनजिओ मार्फत नेपालमा भित्रिया छ, जसले नेपालको राजनीति नै अस्तव्यस्त भएको छ। हाम्रो देशको सार्वभौमता र अखण्डतामा आँच आइसक्यो भनेर उहाँले भन्यो। अब त्यो सायद प्रचण्ड यो त्यसै बोलेको छैन, प्रचण्डले प्रायः गरेर त्यस जथाभावी बोल्छन्, तर जब उनले भन्छन् बजेटकै कुरा गरेर चाहिँ नि त्योभन्दा बढ्ता यताबाट आएको छ भन्छन्, र यसलाई चाहिँ रोक्नु पर्छ भन्ने भन्छ नि, त्यो चाहिँ त्यसमा सत्य छैन। कि पहिले हामी भन्थ्यौँ डलर खेती भएको छ हामी भन्थ्यौँ, त्यो अहिले हेर्दाखेरि नेपालको अहिलेको सबै राजनीतिमा चाहिँ नि राजदलमा चाहिँ नि कम्प्लिट अस्तव्यस्तता, त्यो एकैचोटि कसरी आउँछ? सबैले 7.5 त दशा त एकचोटि लाग्दैन होला, सबैतिर भूकम्प त एकचोटि जाँदैन होला, त्यो के त छ जो एकैचोटि हुन सक्ने? कहीँ विदेशी पैसाको चलखेल त होइन यो।
तर डाक्टर साहब कसरी एकैचोटि भयो? म पनि अचम्म परेको कुरा। काङ्ग्रेसभित्र पनि शेखर समूह र देउवा समूह छँदैछ, माओवादीभित्र जनार्दन र प्रचण्डको किचलो छँदैछ, एमालेमा विद्याको यति बेला ताण्डव छँदैछ, फेरि अर्को कसरी सबैमाथि एकैचोटि?
सबै एक साथमा हो। त्यही भएर यो के सानो दलहरू, राउतको पार्टी त्यही छ, हाम्रो उसो त्यो
अब सीके राउतको अवस्था हेऱ्यो उस्तै छ, रेशम चौधरीको अवस्था उस्तै छ।
बस एभ्री दल भनेदेखि के भएको छ नेपालमा? हाम्रो अहिले सबै दललाई एकै साथमा चाहिँ ग्रहण लान सक्दैन कि।
यो खेल कसले खेल्यो भन्ने हो डाक्टर साहब, तपाईँले के देख्नुभयो?
प्रचण्डले बोले हिजोमा, मलाई प्रचण्डले बोलेकोमा चाहिँ नि युजली एकदम नचाहिने कुरा बोल्यो भन्छु।
यसको खेलाडी को हो भन्नुहोस्।
हिजो पैसाको जुन कुरा गरेँ, हाम्रो बजेटभन्दा राष्ट्रको बजेटभन्दा चाहिँ नि यहाँ बजेट बढी चाहिँ नि यता खर्च भएको भन्दाखेरि मैले कता चित्त पनि बुझ्यो। यसको मतलब नेपालको हामी अलिकति वास्ता गरेन भने, हाम्रो ओली जस्ता यी नेता गर्ने विचार पुऱ्याएनन् भने, आफ्नो मात्रै स्वार्थ हेरेनन् भने, देउवा जस्तो अनि माने बुद्धि भाव हुने नभए मान्छे जस्तोले बुद्धि पुऱ्याएनन् भने चाहिँ नि नेपाल चाहिँ नि अब कुनै न कुनै विदेशीको या बहु बहु विदेशीहरूको चाहिँ नि चङ्गुलमा चाहिँ जाँदैछ कि म जस्तो मलाई लाग्यो मलाई। किन अब नेपालीको हातमा म केही पनि देख्दिनँ, केही पनि छैन त्यो हेर्दाखेरि त। त्यसैले यो अहिलेको यो अवस्था चाहिँ नेपाल एकदमै खतरनाक अवस्थामा पुगेको छ। अब देखिहाल्नुभयो अध्यादेशबाट ओलीले जे पनि गर्न पाउनु भइसक्यो। भोलि फर इक्जाम्पल लेन्डुप दोर्जीले गरे जस्तो गरेर भन्नु इक्जाम्पल दिउँ, लेन्डुप दोर्जीले एक स्ट्रोकबाट चाहिँ नि पुरा सिक्किमलाई इन्डियामा गइदिएको थियो। भोलि ओलीले त्यस्तै के पास गराइदियो अध्यादेशबाट भनेदेखि अब त सुप्रिम कोर्टमा जानु पनि अवसर रहन्छ भनेदेखि के गर्ने भने भन्न सकिँदैन। डिक्टेटरसिप चलेको छ, तर एकदम राक्षसी खालको डिक्टेटरसिप चल्यो। राम राज्यको जस्तो डिक्टेटरसिप होइन, राक्षसी। जनतालाई मस्तै छ, वस्तु छैन, जनताको बारेमा वास्ता छैन, राष्ट्रको चिन्ता छैन, आफू र आफू र भने र भ्रष्टाचारलाई प्रोत्साहन दिएर मौलाउन दिएका छन् यिनीहरूले। यही राक्षसी दलहरूले नेताहरूले अहिले गर्दाखेरि नेपालको नाजुक अवस्था छ। हेर्नुहोस् कसरी बस्नेमा थाहा छैन। हाम्रो हात ब्यालेट बक्समा भोट हालेपछि हात हाम्रो काटिएछ। एउटै उपाय छ, यी सबै खत्न डढेलो लगाएर चाहिँ हामीले व्यवस्था फेर्न पर्छ लोकतन्त्रभित्रबाट, लोकतन्त्र बाहिरबाट होइन। भए मतलब संसदीय व्यवस्था एक प्रकारको लोकतन्त्र हो भनेदेखि कार्यकारी पनि एक प्रकारको लोकतन्त्र नै हो। मैले आर्मीलाई आऊ भनेको छैन, मैले राजा आऊ भनेको छैन, विदेशीले हात म भन्छु नेपालले गर्न सक्छ। र त्यसलाई अहिले तत्कालै बुद्धि पुऱ्याउनु पर्यो नेता र चाहिँ पोलिटिकल पार्टीहरूले। त्यो गरे भनेदेखि शान्तिपूर्ण हिसाबले हाम्रो चाहिँ मेबी देशको यस्तो अस्तव्यस्त अवस्था केही सम्हाल्न सकिन्छ, अगाडि बढ्न सकेला। गरेन भनेदेखि नेपालको भविष्य गयो। तपाईँले मैले देखा नेपाल चाहिँ नि सायद नरहन पनि सक्छ।
त्यसो भए त डाक्टर साहब दुर्गा प्रसाई सही रहेछन् भन्नु पर्यो, उनी जेलभित्रै बसे पनि केही हदसम्म त सही रहेछन्।
दुर्गा प्रसाईको त अहिले प्रतिशोध भन्छन्, रवि लामिछानेको प्रतिशोध भन्छन्, हो केही हदसम्म डेफिनेटली सत्य हो। तर रवि लामिछानेको त जे मान्नुपर्छ कोर्टको आदेशबाट भएको छ, पाँच पाँचवटा कोर्टको आदेशबाट, सुप्रिम कोर्टसम्म आदेशबाट भएको छ। उनले चाहिँ अहिले आएर सरकारले प्रतिशोध गरेर भन्नुभन्दा पनि कोर्टको आदेशमा गएको छ, सो सब जुडिस छ, धेरै बोल्नु मिल्दैन। त दुर्गा प्रसाईमा त प्योर प्रतिशोध हो नि त।
रवि लामिछानेमाथि अगर 5% पछि 5% छ भनेदेखि दुर्गा प्रसाईको त मात्र म भन्छु 100% चाहिँ नि उनलाई चाहिँ प्रतिशोध गरेको छ।
रवि लामिछानेको समीक्षा पछाडि गरौँला।
किन तर्सेका छन् दुर्गा प्रसाईमा थाहा छैन। आखिर दुर्गा प्रसाईको राजावादीपन पनि त्यति कडा होइन। दुर्गा प्रसाई के छ सिक्रेट उनको थाहा छ। एमाले र माओवादीले त मार्सी भात खाएकै हुन् भनेदेखि के यिनलाई थाहा, आखिर व्यापारी पनि हुन्, उद्यमी पनि हुन् भनेदेखि यिनले के चाहिँ थाहा छ यिनको गुह्य कुराहरू। जसले गर्दाखेरि दुर्गा प्रसाई निस्क्यो के बक्छ भने डरले हो किन त्यसले दुर्गा
बेला बेला आक्रोशमा आइरहन्छ, यसलाई बाहिर खुल्ला छोडियो भने हाम्रो पोल फ्याट्ट खोलिदिन सक्छ।
बस जे पनि बोल्छ। दुर्गा प्रसाई बानी के छ भने
किनभने कम्बोडिया काण्डको त त्यो एउटा आवाज निकाल्ने बित्तिकै त्यत्रो राइदलो भएको त सबैलाई थाहा छ।
बस फेरि उसले निकाले पनि होइन, उसले त अर्कोले दिएको समाचार उसले हाल्दा मात्रै हो एउटा
त्यस्तै गरी अर्को कुरा केही सार्वजनिक गरिदियो तथ्यसहित भने समस्या हुने भयो।
बस। त्यसैले दुर्गा प्रसाईमा चाहिँ अब हेर्नुहोस्, अब कम्बोडियाको उसले त त्यो पोल त खोल्यो, तर त्यो अमेरिकाबाट आएको न्युजबाट उसले समात्यो हो नि त। नेपाली अमेरिका बस्ने नेपाली मूलको अमेरिकनले त्यो पोल खोलेको हो नि त। दुर्गा प्रसाई त्यही उजागर गरे हुन्। उनलाई यसरी चाहिँ च्यापचुप पारेर छ, त्यो अन्याय थियो, अन्याय थियो र त्यो चाहिँ डेफिनेट प्रतिशोध थियो। तर त्यसको उसमा जुन त्यो काम्बोडिया कुरा आयो उसले त्यो त खोल्न गएन नि, बरु उल्टो गिरिबन्धुको कुरा आउँदाखेरि त उनले त अहिले उही भूमि अध्यादेश ल्याएर अगाडि पो बढ्न, भूमिको चाहिँ बिल ल्याएर अगाडि बढ्न खोजे। अब पार्लियामेन्टले दिएन भने अध्यादेशबाट पास गर्छ, उनलाई त्यहाँ फाइदा छ। देखिहाल्यो पुरा भूमाफियाले त्यो बिल ल्याउनु चाहिँ ल्याएर छ। किनभने अब सबै त्यत्रो जग्गाहरू छ प्लटिङ गरेर बेच्नको लागि, त्यो बाटो खोल्नको लागि यो बिल ल्याएको रहेछ। र ओलीजीले सबैले चाहिँ नमानेपछि ओलीजीको पार्टीले चाहिँ नि सोझै चाहिँ ल्याएर फास्ट ट्र्याकबाट खोल्ने किन गर्ने त? फास्ट ट्र्याक किन गर्नु पर्थ्यो, किन गर्नु पर्थ्यो? जब सबै दलले मानेका थिएन तब भने मतलब कहीँ त दालमा कालो छ। माफियाले त टोटल क्याप्चर गरेको छ नि त ओली र ओलीको पार्टीले त। भनेदेखि अब अध्यादेशबाट पास गर्छ, हेर्नु होला, गर्छ गर्छ ओलीले, किनभने सुप्रिम कोर्ट त्यो आदेशबाट त उसलाई त एकदम छुट रहेछ नि त। सो एकदम
अब हामीले यसरी आलोचना गरेर भन्ने हो भने पत्रकार पनि उस्तै, विश्लेषक पनि उस्तै भनेर भन्दैलान्।
त्यो भन
उनीहरू के भन्छन् भने हामीले यसरी खरबौँको मासु निर्यात गर्ने यत्रो उद्योग खोल्ने अभियान चलाइरहेछौँ, चिनले सहयोग गरिरहेछ, राज्यबाट लगानी भइरहेछ, हामी विकास निर्माणका कार्यक्रमहरू पनि त अगाडि बढिरहेछौँ, देशमा सुरुङ मार्गहरू भइरहेछन् भनेर उनीहरू त्यसरी जवाफ दिन्छन् हामीलाई।
देखाऊ, हामीलाई देखाऊ हो, देख्छन्। फास्ट ट्र्याक कहाँ पुगेको मलाई पनि थाहा छ, कहाँ गए रोकिने वाला त्यो पनि मलाई थाहा छ। यो सुरु सुरु काम अहिले सुरु भएन, कहिले सिद्धिनु पर्ने कुरा बरु किन सिद्ध्याएन भन्ने कुरा आउँछ। मेलाम चाहिँ सधैँ बिग्रिरहेको छ, अहिले बल्ल पानी आइरहेको छ भनेदेखि यिनले हामीलाई त्यो धाक नदिउन् कि हामीले यो गरेका छौँ। हो ठिक छ, विदेशीको सहयोग त भएको छ, चाइनाले धेरै कुरा चाइनाले गर्छ। अब तपाईँले काठमाडौँ हेर्नुभयो भनेदेखि अहिले यसो हेर्नुहोस् है, तपाईँ यहाँबाट अब यहाँ पाटन ढोकाबाट तपाईँ जानुहोस् एयरपोर्टसम्म, ओके, यो क्याम्पस कसले मद्दत गरे? इन्डियाले। यो चाहिँ नि हस्पिटल, यो चाहिँ नि त्यहाँ हस्पिटल कसले गरे? चाइनाले। यो ट्रली बस कसले बनाइदियो? उसले। सिभिल हस्पिटल कसले बनाइदियो? उसले। एयरपोर्ट कसले बनाउँदैछ? यसले। उता अब वीर हस्पिटल जानुहोस्, ट्रमा सेन्टर कसले बनाइदियो? इन्डियाले। वीर हस्पिटल ठुलो बिल्डिङ कसले बनायो? इन्डियाले। नर्सिङ क्याम्पस कसले बनायो? इन्डियाले। उता जानुहोस्, यो नेपाल त के बनायो? बरु राणाकालमा त सिंहदरबार बन्यो। जति आज यिनीहरूले युज गरिरहेछन्, यिनीहरूले जति प्रयोग गरिरहेछन्, आज सिंहदरबार सरकारको कसले बनाइदियो? चन्द्र शमशेरले बनाइदियो। आज शीतल निवास जहाँ चाहिँ हाम्रो चाहिँ राष्ट्रपति बसेका छन्, कसले बनाइदियो? कृष्ण शमशेरले बनाएको। माने सबै अब राष्ट्र ब्याङ्क कसले बनाइदियो? सुवर्ण शमशेरको चाहिँ हाम्रो उसको हाम्रो सिंह शमशेरको। भनेदेखि जे बन्यो त यिनले पो बनाइदिएर रहेछ नि त। सुरुङको कुरा गर्छन्, त्यो राणाकालमा इन्डियामा पनि नभएको टाइममा चाहिँ नि नेपाली इन्जिनियरले नेपाली पैसाबाट त्यो चाहिँ धोरसिङको चाहिँ नि टनल बनाइकन चाहिँ नि जोड चुरेलाई पार गरेर चाहिँ नि यहाँबाट हेटौँडा गएर चाहिँ नि हामी भीमपेदी पुग्थ्यौँ है, अम्लेगन्ज पुग्थ्यौँ है। भनेदेखि त्यस्तो सुरुङ हामीले बनाउन सक्यौँ। फर्पिङबाट त्यो बेला बिजुली नेपालमा नेपालीले ल्याए, यत्र भवनहरू बनाए नेपाली इन्जिनियरले बनाए आफ्नो आफ्नो नेपालको पैसाबाट। रेल ल्याए नेपालको पैसाबाट रेल ल्याए त्यो बेलामा। वीर हस्पिटल बनाए नेपालीको पैसाबाट।
काठमाडौँमा रेल कुद्थ्यो भनेर भन्यो भने अहिलेका कतिपय नेताहरूलाई थाहै छैन।
हाम्रो चाहिँ नि NGR Nepal government railway भने सानै होला, तर एक वर्षभित्र बनेको त्यो रेल, त्यत्रो तराईको त्यो मलेरियाको जङ्गलबाट ल्याएर एक वर्षमा त्यो रेल बन्या हो नि त। कसले गर्यो? राणाजीले गरेका हुन्। भने त्यो राजाको टाइम थियो, राणाजीले गरेका हुन्। यत्रो त्यो एउटा रोपवे थियो, कस्तो गजबको रोपवे छ भने हेटौँडाको धोरसिङ, त्यहाँ धोरसिङबाट त्यो माल सबै चाहिँ नि यहीँ कालीमाटी ल्याउँथ्यो, सबै भरियाले होइन, यिनले ओसार्थ्यो त्यो त्यसलाई घिन्ड्रिङ घिन्ड्रिङ भन्थ्यो कि त्यो बेलामा नामै चाहिँ घिन्ड्रिङ घिन्ड्रिङ भन्थ्यो लोकलहरूले, कि त्यो घिन्ड्रिङ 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 गर्थ्यो कि। त्यो थाहा छ कसरी बनेको? एक दिनको एउटा वचनबाट बनेको थियो। चन्द्र शमशेरले के भएछ भने यहाँ त्यो कति मोहर पाथी हो कि कति पाथीको चामल यहाँ अलिकति पैसा बढाएछ साहुहरूले। हो त्यो त हो हल्लामा त्यो उसमा चन्द्र शमशेर कुरा पुग्यो। मेरो ग्रान्डफादर ती हुनुहुन्छ। चन्द्र शमशेरले त्यो साहुलाई बोलाऊ भनेछन्, तैँले किन चाहिँ यसरी भाउ बढा भन्दाखेरि के गर्ने, ढुवानी खर्च यति छ, मैले नबढाए के म के खाने भन्दाखेरि चन्द्र शमशेरले इमिडिएटली मेरो ग्रान्डफादरलाई त्यो भीम शमशेरलाई, भीम शमशेरलाई हो पद्म शमशेरलाई तुरुन्तै बोला भनेर बोलाउनु भयो।
बोकाएर ल्याउनुपर्छ।
उसले के भन्छ, हेर ठाइला उही काइला के भन्थे, हेर आज मलाई फलाना साहुले मुखभरिको जवाब दियो, मैले के बोल्न सकिनँ, तुरुन्तै रोपवेको बन्दोबस्त गर। अनि पद्मशमशेर भन्छ अलिकति पैसा निकाल भयो भने सुरु काम गर्छ भने तुरुन्तै 6 लाख रुपियाँ निकासी गरेर त्यहाँदेखि पद्म शमशेरले एक वर्षभित्र त्यत्रो रोपवे त्यो जमानामा जब ढुवानी गर्न सक्ने रोपवे क्लियर गरेर अनि ल्याएर चाहिँ नि सस्तो पार्यो। एक वर्षभित्रमा गरेका हुन्थ्यो भनेदेखि त्यसरी काम भएको नेपालमा
जनताको आवश्यकताको सम्बोधन भनेको त त्यो हो नि।
आवश्यक कस्तो सम्बोधन हेर्नुहोस् मलाई। त्यसैले भन्थ्यो नि न्याय पाएन गोर्खा जो भनिएको थियो, हो कि नि त, उखानै थियो। र राजा खरीको बोर्डमा उभिन्थे, त्यहाँ टुनीखेलको बिचमा खरीको बोर्ड थियो, मैले पनि देखाएको थियो। राजाहरू गएर त्यहाँ उभिन्थे र त्यहाँ आम पब्लिकले महाराज गुहार भनेपछि ल यसको कुरा सुन, र उसले सुनाउँथ्यो त्यो राजाले के भएको छ भनेर, अनि मान्छेको चाहिँ नि सुनवाई हुन्थ्यो। राजा आफै बस्थे, महाराज धिराज होइन कि माने महाराज श्री तीन महाराज आफै खरीको बोर्डमा बसेपछि नि न्याय पाइन्थ्यो। भाइ भारदार जनता सबै आउँथ्यो त्यहाँ आफ्नो दुःख प्रकट गर्न, सुनिन्थ्यो। आज कसले सुनेको छ? आज यस्तो यो पीडित छ, त्यो पीडित छ, मल छैन, किसानले मुआवजा पाएको छैनन्, यता यो अब कसले सुन्ने? यही हो राज्य। अनि हामी त्यो राणाकाल एकदम क्रूर शासन, शाहको काल क्रूर शासन, पञ्चायत काल त चौपटै चौपट। अहिलेको के त यो त झन् अन्धेर नगर्ने पुगेको छ हामीहरू। आज महँगी हेर्नुहोस् के छ, महँगी एउटा हेर्नु, म पनि अस्ति अब हामी त औषधि लेख्छौँ नि, औषधि लेख्छौँ, फरफर लेख्यो दियो, अब कति पर्छ धेरै आइडिया हुँदैन क्या हामीलाई, तर पछि हामीले अब बिस्तारै बुझ्दैछौँ। अस्ति मैले एउटा केही समय मैले चक्की किन्न पठाएँ आफूलाई, भाइ 300 400 500 पठाएको त 10 गोली आयो भयो। अच्छा यो क्या हो यो भन्दाखेरि त्यति हो, 500मा त 10 चक्की 6 चक्की मात्रै आयो। अच्छा बाबा अब यही चक्की चाहिँ म यस्तै प्रिस्क्राइब गर्थेँ भनेर ए भने दिन प्रतिदिन भाउ चाहिँ नि बढ्दो छ। अब आज हामीलाई
6 दिनमा 500 रुपियाँ खर्च गरेर औषधि खान सक्ने कतिको हैसियत छ?
त्यति मात्र हो र वीरेन्द्र आउने बित्तिकै पहिलो क्याबिनेट मिटिङमा के पास भयो थाहा छ? अब उपरान्त के मेरो भिनाजु क्याबिनेट हुनुहुन्थ्यो, उहाँ ल मिनिस्टर पनि, वीरेन्द्रको पहिलो क्याबिनेट डिसिजन थाहा छ मलाई? अब उपरान्त डाक्टरहरूको फिस क्लिनिकमा 7 रुपियाँ। त्यो बेला हामीहरू म्याक्सिमम् हामी जस्तै 10 रुपियाँ लिन्थे, अब डाक्टर पाण्डे सान्डे अहिले सिनियरहरूले 25सम्म थियो उनीहरूको, 7 रुपियाँ झारिदियो वीरेन्द्रले। भनेको चाहिँ नि जनताले चाहिँ नि यो भने कि डक्टर महँगो भयो भने आज हो त भाउ त बढाएको छ संसारभरि, तर 7 रुपियाँको त्यो अहिले पनि गजेटमा त्यो छ, काटिएको छैन। त अहिले मेरो लेभलको डक्टरले चाहिँ अहिले सरकारको तर्फबाट खुल्लेआम चाहिँ मैले लगभग 750 रुपियाँ लिन पाउँछु। 7 रुपियाँबाट 750, 100 गुणा बढेन र भनेदेखि अब त्यो जनताको क्रय शक्ति त 100 गुणा बढाएको छैन। तपाईँको तलबमा त 100 गुणा वृद्धि भएको छैन, तपाईँको आम्दानीमा 100 गुणा वृद्धि म्याक्सिममको है, म्याक्सिममको कुनै व्यापारीको होला भनेदेखि 100 गुणा तपाईँको आम्दानी त बढाएको छैन, त खर्च त 100 गुणाभन्दा बढ्ता बढ्ता बढ्ने। यो डाक्टरको मात्रै इस्यु दिएँ मैले, अनाजको कुरा छोड्नुहोस्, तरकारीको कुरा छोड्नुहोस्, फलफुलको कुरा छोड्नुहोस्, भाडाको टिकटको प्लेनको टिकट कुरा सोध्नुहोस्। भनेदेखि जो कतार एयरलाइन्समा हामी बिजनेस क्लासमा यहाँबाट बेलायत जान्थ्यौँ 3 लाखमा जान्थ्यौँ, आज त्यो एकजनाको 8 लाख जति पर्छ। 8 लाख 2-3 वर्षभित्रमा कोभिड आयो नि, कोभिड पछि चाहिँ त्यो भएको छ, घटेन, घट्दै घटेन।
घटेन त्यस पछाडि।
अनि हामी घटाउने क्षमता पनि हाम्रो सरकार राख्दैन। अरू मुल्कमा त तुरन्त घटाउ भने भनेका छन्, गरेका छन्, त्यो एयरलाइन तर्सिकन गर्छन्। हाम्रो यहाँ त एयरलाइन्सले हाम्रो सरकारलाई पेलेछ।
अब जुन एयरलाइन जति पैसा बढाए पनि अब कमिसन आउँछ नि त, सोझै आउँछ। जुनले पनि कमिसन दिन्छन्, नदिए पनि तिमीलाई चाहिँ फ्री ट्रिपमा पठाउँछन्, देखिने गरेर नदेखिने गरेर त ट्रिप त पठाउँछ, तिमीलाई पनि फ्री नै दिन्छ। गर्दाखेरि
हुने खानेका लागि त ठिकै छ, हुँदा खानेले के गर्ने?
होइन, हेर्नुहोस् त अब कसरी जाने। अब देखिहाल्नु एभ्री डे बस या जिप या ट्रक खसेको छ, एभ्री डे देख्नु भएको छ। रोजिँदै तपाईँ यी मिडियामा हेर्नुहोस्, कहीँ कहाँबाट कहाँ खसेको छ, कहाँबाट कहाँ, आज 18 जनाको मऱ्यो, त्यहाँ 10 जना मऱ्यो, के हो यो? अनि हामी चाहिँ नि यो चाहिँ अनि भन्छ हामीले यति बाटो बनायौँ रे। अस्ति ओलीले भने कति किलोमिटर बाटो बनायो, मैले भने बाटो त बनायो, त्यो चाहिँ भोलिपल्ट चाहिँ कति बिग्रियो त्यो पनि हेर न।
राज्यको फेरि कति खर्च आउँदैछ?
पुतली सडकमा त्यहाँ एक रातमा बनाएको पिच भोलिपल्ट खत्तम भइसकेको छ, त्यो पनि हाम्रो इतिहासमा छ। के कुरा गरेर हामीले त्यो देखा मान्छे हामी हौँ। एक रातमा आज पिच बन्यो, भोलि पिच खतम भनेदेखि यस्तो त हाम्रो ऊ छ अहिले। त्यसले दयनीय अवस्था नेपालीको छ। हामीले खालि काठमाडौँ वरिपरि फराक फुरुक नहेरौँ या कोका कोला र चाहिँ डान्स बार नहेरौँ। हामीले हेर्ने के भने नेपालभरिको आम नागरिकको चाहिँ अवस्था के छ। तराईमा पानी नपाएर त्यो सुक्खामा खत्तम भएको छ, अनिकाल पर्ने बेला भएको छ। ओलीजी चट्ट हेलिकप्टर जानुभएको छ र उहाँले के डिक्लेयर गर्नुभयो, 500वटा बोरिङ डिप बोरिङ तुरुन्तै गर्ने। त्यो त सिंहदरबारमा बसेर भन्न सकिन्थ्यो, ओलीको निवासमा बसेर भन्न सकिन्थ्यो। त्यसलाई त एरियल निरीक्षण गर्नु पर्दैन। एरियल निरीक्षण गर्छु भने विज्ञहरू साथमा लगेर यो नदी यहाँ छ, यो नदी यहाँ छ, यो कुलो यहाँ छ, कसरी ल्याउन सकिन्छ यहाँसम्म पानी, त्यो माथिबाट एरियल सर्वे गरेर त्यसको आधारमा ल अब तपाईँले यो आधारमा निरीक्षण हामीले गऱ्यौँ, यसै गर्नु छ। नहर यहाँबाट 2 वर्षमा होस् 3 वर्षमा नहर त्यहाँबाट त्यहाँ ल्याउनुहोस्, त्यहाँबाट त्यो अब तपाईँहरू विचार गर्नु र हामी त्यसलाई पास गरिहाल्छौँ। तपाईँ यो मलाई 1 महिनाभित्र ल्याउनुहोस्, कहाँ कुन गर्ने रफ प्लान ल्याउनुहोस्, म त्यसलाई 1 महिना पास गरौँ र अर्को वर्षलाई चाहिँ नि केही न केही हुने गरी गरौँ र 2-3 वर्षमा चाहिँ नि त्यो पो भन्नु पर्थ्यो। उडेर पट्ट घुमेर आए 500 बोरिङ गर्छु। अरे त्यो बेकुफीले चाहिँ नि त्यो के काम लाग्छ हामीलाई? त्यो त 500 बोरिङ मै पनि भन्न सक्छु, 500 हजार हजार बोरिङ गरौँ न, तर त्यो बोरिङको अर्थै छैन। किनभने तत्कालै पानी आउँछ, तर त्यो पानी रिप्लेनिस हुँदैन। तपाईँको कुवाको पानी पऱ्यो भने रिप्लेनिस हुन्छ, नदीको पानी ग्लेसियरबाट रिप्लेनिस हुन्छ। त्यो रक तल काटेर गएपछि 1000-2000 फिट तल गएपछि, मिटर गएपछि नि त्यो पानी चाहिँ त त्यो पृथ्वीको सम्पत्ति हो। जस्तै तेल लिँदै गएपछि तेल सिद्धिन्छ नि, पानी त्यसै गरेर लिँदै पानी सिद्धिन्छ र त्यो पानीले कुसनिङ गरेको छ। त्यो पानी घर खत्तम भयो भने कुसनिङ जान्छ, भैँचालोहरू बढ्न सक्छन्। त्यसले ओलीले के गरेको थियो, एरियल निरीक्षण के खाने गरेको थियो, त्यो गर्ने के काम थियो?
ओली प्रचण्ड दुवै देश दौडा देशै घुमेर आएका हुन्। अब प्रचण्ड त अहिले यही सत्ताको किचलोले गर्दाखेरि नै काठमाडौँमा बसेका हुन्, होइन भने तराईमा जाने, नागरिकहरूसँग जाने, घोगी खाने, के गर्ने, केराका पातमा खाने, टपरीमा खाने, अनेक गरेका होइनन्।
हो हो, अनि यो सब हेर्न पर्दैन थियो नि त्यहाँ।
अनि ती प्रचण्ड कहाँ गएर व्यस्त छन् यति बेला भन्ने भने जनार्दनलाई सम्झाउन, जनार्दनसँग झगडा गर्न, माधव नेपालसँग भित्रभित्रै साँठगाँठ गरेर अब हामी बलियो बन्नु पऱ्यो, पार्टी एकीकरण गरौँ भन्न।
अनि यो छैन बस। र विद्या भण्डारी उक्साउन, र विद्या भण्डारीले उक्साउन
विद्याजीमाथि अन्याय भयो, हामीले त उपाध्यक्ष बनाइसक्यौँ, मजाले छाती पिटेर भन्दैछन्, उहाँहरूले ढिला गर्नुभयो भन्दैछन्।
होइन। त्यसरी भन्छु नि, तपाईँ सुरुमै सोध्नुभयो हामी कहाँ पुग्यौँ के पुग्यौँ भन्दाखेरि हामी अन्धोमा घुम्ने मेचमा अन्धो मान्छे भन्ने हामी भूपी शेर्पा लेखेको थियो नि, घुम्ने मेचमा अन्धो मान्छे। आजको हाम्रो सरकारको रवैया र 62 यताको अधिकांश सरकारमा चाहिँ घुम्ने मेचको अन्धो मान्छे, अन्धोपनमा हामी यिनीहरू घुमिराखेको छ, न जनताले देख्छ न जहाँको त्यहीँ छ। त्यो भुमरीमा पैसा चाहिँ सोचेका छन्, पैसा त्यो चाहिँ तपाईँ भ्रष्टाचारबाट सोचेका छन्।
तलब भत्ता लिने
त्यो भुमरीमा के ताने त जनताको सुख समृद्धि तानेन, त्यो भुमरी पैसा आफ्नै चाहिँ ताने, पद ताने, पावर ताने, तर जनताको चाहिँ त हु केयर्स। त्यो जब त्यो भुमरी आउँछ नि, त्यसलाई भन्छ साइक्लोन आउँछ या तपाईँको चाहिँ यो हरिकेन आउँछ नि, अर्को वास्ता गर्दैन, आफ्नो मात्रै वास्ता गर्छ। के खाउँ के खाउँ लाउँ भन्दै त्यो ध्वस्त पार्दै बाहिर जान्छ, आफू चाहिँ नि बन्छ। तर त्यो पाथमा चाहिँ नि सबैले अरूलाई ध्वस्त पार्दै जान्छ। आजको हाम्रो दलहरू चाहिँ नि, दल र यिनका नेताहरू चाहिँ नि रवैया त्यही छ। आज हरिकेन भएर आएका छन्, आफू चाहिँ त्यो हरिकेनमा जति पनि खाएका छन्, तर त्यो पाथ जुन बाटो गएको छ नि, त्यो रुख पनि ढालेका छन्, त्यो पनि ढालेको छन्, ढाल्दै गएका छन्, जनता ढाल्दै गएका छन्।
ठिक छ डाक्टर साहब, पुरानालाई विश्वास गरिएन, भर परिएन।
नयाँ खोजेकै हो। नयाँको अवस्था भन्ने हो भने यति बेला राजसभाको नाम लिन्छु, अरूको नाम लेख्दिनँ, किनभने नयाँमध्ये सबैभन्दा ठुलो उनीहरू नै हो।
या
उनीहरू यति बेला रूपन्देहीमा, पार्टी सभापति पनि त्यहीँ हुनुहुन्छ, कार्यवाहक अर्को लिए पनि, अब जे भए पनि उहाँको नजिक नजिक भए पनि संसदीय दलको बैठक गर्दाखेरिको प्रभाव फरक पर्ने होला।
हो
उनीहरू यति बेला रूपन्देहीमा बैठक गर्न भनेर पुगेका छन्। एक त अर्को एउटा रोचक हिजो मात्रैको एउटा घटना छ माइती घरको, डाक्टर साहबले थाहा पाउनुभयो होला सायद, मेयर साहब अनसनमा बस्नु भएको थियो, गणेश पराजुली नाम गरेका राजसभाका सांसद हुन्,
तपाईँ बसमा मेयर बसमा आज बाँसको एउटा बाँसको चाहिँ नि उसको लागि गएको छन्,
अनि उनी माइती घर गए। त्यही माइती घरमा 3-4 वटा अरू समूहहरू पनि छन् त्यहाँ बसेका।
बसेका छन्
ती तीर्थ भट्टराईलाई मात्रै भेटे, आधा घन्टा गफिए, मिडियामा गए, फोटो सेसन गरे, मिडियामा अन्तर्वार्ता पनि दिए, तर उनको पाइलाले, उनका ती नजरहरूले त्यहाँ बसेका देखेनन्।
गयो अन्त अरू चाहिँ
स्वयं त्यहाँ सहकारी पीडितहरू छन्, स्वयं त्यहाँ मिटर ब्याज पीडितहरू छन्, स्वयं त्यहाँ अन्य पीडितहरू बसिरहेछन्, अरू कसैका नजर अरूप्रति उनका नजर गएनन्।
त्यो छैन। यहाँ गयो किन पहिले पार्टी, त्यसमा चाहिँ मिडिया त्यहाँ आउँछ, त्यति मात्रै हो। यी भने नि यस्तो धूर्त पापी लोभी,
कस्तो दृष्टि हो डाक्टर साहब यो?
यो भने कतिसम्म अन्याय र अत्याचार यो मुलुकमा भएको छ जनतामाथि, पीडितमाथि। यो जुन यो पीडित छन् यिनीमाथि कतिसम्म भने अन्याय र म भन्छु अत्याचार भएको छ। कहीँ त जवाफदेहिता त हुनुपर्ने हो, भएको छैन। तर यिनीहरूलाई चाहिँ नि सबै यो डढेलो नै लाउनु पर्ने बेला भएको छ। अब त्यो चाहिँ नि त्यो भनेमा फेरि नेपाली ध्वस्त भएर डर छ। बरु चाहिँ शान्तिपूर्ण हिसाबबाट हामी यो संसदीय व्यवस्था फ्याँकेर जाउँ, केही त सुधार होला, कार्यक्रमतिर जाउँ, केही त सुधार होला, आशा त गर्नु पर्यो। यो त हामीले चाहिँ 80 वर्ष ट्राई गरिसक्यौँ, काम लागेन हामीलाई। अब त्यो त अब बुद्धिजीवीहरूले कुरा गर्नु पर्यो, नेताहरूले पनि यसमा सोच्नु पर्यो, अगाडि बढ्नु त कोही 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 यसमा कुरा, किनभने सबै यसैबाट खाएका छन्, त्यही संसदीय व्यवस्थाबाट खाना टन्न पाएका छन्। अब प्रदेशमा पनि त्यही व्यवस्था छ, टन्न खान पायो, कोही बोल्दैन क्या, त्यही थियो। मै खाउँ भने चाहिँ अरूलाई किन, अरूलाई के मतलब भनेर मतलब छैन। मुलुक आज कम्प्लिट चाहिँ नि बेवारिसी अवस्थामा छ, खालि मुलुक चुसिएको छ, यसलाई चुसेर आँपको कोही जस्तो गरेर फ्याँकेका छन्, त्यति मात्रै हो।
डाक्टर साहब, एउटा कुरा हुन त मैले राजसभाका नेताहरूलाई सोध्नुपर्ने हो, डाक्टर साहबले के देख्नु भएको छ भनेर हो। नेताहरू कस्ता भइदिए भन्दाखेरि प्रश्न उठाउने, एकपटक प्रश्न उठाउने मिडियामा जानका लागि, प्रश्न उठाइसकेपछि त्यसको समाधान नखोज्ने, अनि फेरि आफ्नै पार्टीको किचलोमा आएर व्यस्त हुने, यो राजसभाको मैले देखेको बेहोरा हो उनीहरूलाई।
हो हो
अब उहाँहरूको आफ्नो स्ट्राटेजी होला, राजनीतिक रणनीति होला, फेरि मैले आरोप लाउनु पनि मिलेन। प्रश्नहरू त उहाँहरूले लगभग जसो प्रश्नहरू उठाउनुहुन्छ, किसानका प्रश्न उठाउनुहुन्छ, रोगका प्रश्न उठाउनुहुन्छ, भोकका प्रश्न उठाउनुहुन्छ, रोजगारका प्रश्न उठाउनुहुन्छ, प्रश्नहरू उहाँहरूले धेरै उठाउनुहुन्छ, उठाउनु पनि भयो, ठिक छ, प्रश्न उठाउनु जायज पनि हो, उठाउनु पनि पर्छ, तर समाधान खोज्ने ठाउँमा आज उहाँहरू छैनौँ भन्नुहुन्छ।
होइन,
तर त्यसो भए ती 20जना, ल ती 20जना 19जना भनौँ, ल एकजना सभामुख र सभापतिलाई छुट्याउँ, ती 19जना त ठाउँमै बस्या होला नि त, सांसद त त्यही ठाउँमा त्यही सांसद पद होइन र ठाउँमा पुग्ने भनेको।
एब्सोल्युटै हो। हामीले त्यही भनेको थियौँ।
अनि उहाँहरू चाहिँ पार्टीको संसदीय दलको बैठक गर्न रूपन्देही पुग्नुहुन्छ, तर त्यो मधेसमा भएको त्यो जुन पानी नपरेर आत्तिएको छ किसान, सरकारले बोरिङ भन्दा डाक्टर साहबले चाहिँ खोला निरीक्षण गर भनेर तपाईँको दृष्टिले देख्ने, यहाँ बसेर देश दौडा गरेर राजनीति नगरेको मान्छे गर्नुभयो होला, देश पुरै घुमेर सक्यो होला, तर अहिलेको पीडा डाक्टर साहबले यहाँ बसेर देख्न सक्ने अनि उहाँहरूले चाहिँ नदेख्ने, यो कसरी मिल्यो डाक्टर साहब?
हो त्यहाँ यस, अब यसै यही हो कुरा।
कि रूपन्देहीको एउटा सिटका लागि यो सबै राजनीति भइरहेछ भन्ने हो कि?
अहिले त रूपन्देहीको सिटको लागि नै भएको हो। तर के मैले बुझिनँ भनेदेखि अहिले यिनीहरू राजसभाको कुरा गर्ने हो भनेदेखि त्यति ठुलो चाहिँ सिग्नेचर क्याम्पेन गरेका छन्। यो के को लागि? नम्बर 1, आफ्नो एउटा रवि लामिछानेलाई छुटाउनुको लागि। यसको मतलब न्यायले अब चाहिएन, न्याय र कानुनको मतलब भएन। हामी सडकबाट सबै कुरा छिनोफानो गरौँ। अब भोलि आफ्ताब आलमले चाहिँ नि त्यहाँबाट 2 लाख सिग्नेचर लिएर आएर चाहिँ भनेको चाहिँ म त निर्दोष छु भन्यो भनेदेखि उसलाई छुट दिने अब, होइन, सबै त्यही गर्ने हो। अब यसोदेखि त्यो उसको थारूको चाहिँ श्रीमती के श्रेष्ठ छ नि, को श्रीमती, उनले भनेको चाहिँ यति भ्रष्टाचार त्यो लिचीको बगैँचाको यति भ्रष्ट पोखरामा परिन् हुने, तर उनले पनि भोलिदेखि मैले पार्टी छ, मैले 1 लाख सिग्नेचर ल्याएँ, म पनि निर्दोष छु भन्न पाएँ।
रेशम चौधरी, रञ्जिता श्रेष्ठ,
ओलीजीले कहाँ मेरो त कमेडी हो के कुरा छ, ओ म त झन् 10 लाख सिरिन्ज ल्याइन्छु भन्न पाएँ।
हाम्रो त 6 लाख सक्रिय सदस्य छँदैछन्,
भनेपछि माने राष्ट्रपालले के गर्न खोज्या, आफ्नो नेता अहिले जुन छन् उनलाई कोर्टको आदेशबाट गएको। अहिले म सुरुमै तँलाई पनि 5% प्रतिशोध होला, त 95% आजको रवि लामिछाने स्थिति त कोर्टले दिएको छ, डिसिसन त्यो थियो। भनेदेखि अब यिनीहरू त्यो गर्नु सट्टा नेपालमा यो अवस्था किन छ, तपाईँहरूको विचारमा यो सिस्टम चलाउने कि हामी कार्यकर्ता जाने, यो एकपल्ट जन्म सङ्ग्रह हुन्थ्यो। यिनीहरूले 30 जुन त्यो 20 लाख 25 लाख सङ्कलन गरेका छन् नि, कति ठुलो कुरा हुन्थ्यो। त्यति मात्र होइन, न्याय र कानुनको लागि हामी के गर्ने भनेर त्यस्तो खालको गरेको हुन्थ्यो। अनि हामीले इलेक्सन भोट दिए के भनेको थियो भने जितेर आएपछि तपाईँहरू पार्लियामेन्टमा बस्नुहोस्, जनताको र राष्ट्रको आवाज त्यहाँ बेस गरी बोल्नुहोस् र गाउँ गाउँमा चाहिँ तपाईँ जे जे वचन दिएर आउनु भएको छ यो गर्छु त्यो पुरा गर्नु, तपाईँले 5-5 करोड त पाउनुहुन्छ भनेर। तर सरकारमा नजानुहोस्, सरकारमा गयो भने तपाईँ डुब्छ। त उनीहरूले के जवाब उनीहरूले गऱ्यो भने सरकारमा गएर के भने हामी ठाउँमा नगइकन केही गर्न सक्दैनौँ भने आखिर देखिहाल्नु के गर्न सक्यो
फोहोर सफा गर्न हिलोमै छिर्नु पर्दो रहेछ भनेकै हो।
भनेको। अनि ऊ हिलोमा त हिलोमा पऱ्यो, हिलैमै पऱ्यो भनेदेखि अब यस्तो अवस्थामा चाहिँ उनीहरूले
यहाँ त प्रश्न चिन्ह के उठ्यो भने फोहोर सफा गर्न हिलोमा छिरेको कि हिलोमा छिरे र पखालिन फेरि राजनीतिमा छिरेको भन्ने हो।
बस एक्ज्याक्टली अब हिलोमा त परिसक्यो। अहिले पनि अब उनले त्यहाँ छ एउटा इस्यु खुब राम्रो रहेछ, यो हाम्रो यो भिसा प्रकरणमा चाहिँ नि त्यसमा चाहिँ नि नेपालको सम्मान खत्तम भएको छ, हाम्रो चाहिँ नि हाम्रो टाउको उठाउने ठाउँ छैन।
भिजिट भिसा प्रकरण
यिनले चाहिँ यो जुन विरोध गरिरहेका छन् 2 महिना भइसक्यो, त्यो एकदमै ठिक गरेको छ। त्यसै गरेर त अरूको लागि बोल्नु पर्छ नि, सहकारीको लागि किन बोल्दैन? त्यहाँ गएर सहकारीको यो एक दिन सहकारीलाई
रासपा स्वयंले जीवी राई किन खोज्दैन, प्रश्न किन गर्दैन भन्ने हो।
बस। अब यिनले एक दिन एउटाको मुद्दा लिए, दोस्रो दिन अर्को मुद्दा लिएर यिनीहरू त अहिले 2 महिनासम्म त खालि यो मुद्दा ठिक छ त त्यही मात्रै अडान लिनु सट्टा आज त्यो मुद्दा भोलि त्यो गरेर एक एक जनतालाई परेको सुक्खाको एक दिन सुक्खाको कुरा गर, एक दिन यो सुनकाण्ड माने एभ्री कति गर्न सकिन्थ्यो त्यहाँ। अब त्यो हामी ठाउँमा छैन गर्न सक्छ, किन त्यो जनताले भोट दिएर पठाएको छ कि स्योर गर्न सक्छौँ। पार्लियामेन्ट भनेको थलो गर्न सक्ने मन्त्री हुन पर्दैन। मन्त्री भएपछि के हुन्छ देखिहाल्नुभयो रवि लामिछानेको हालत, मन्त्री भएपछि के हुँदो रहेछ भनेर। त्यसले ठाउँ छ, पावर दिएको छ हामी जनताले, हामीले भोट दिएर दिएका छौँ, पावर दिएका छौँ। अब तिमीहरू चाहिँ नि पावरको दुरुपयोग गरेर चाहिँ नि आफ्नो स्वार्थतिर लाग्यो, हामी के भन्ने। त्यसले रवि लामिछानेको पार्टी त्यो भयो। अब त्यहाँदेखि अब त्यो श्रेष्ठ, त्यो के श्रेष्ठ, त्यो हामी त्यो रेशम चौधरीको श्रीमती ऊ होइन, अब ऊ पनि पुरा परिसकेन, भ्रष्टाचारमा डुबिसकेको छ।
रञ्जिता श्रेष्ठ
उनले एकदम गैर कानुनी हिसाबबाट अर्कोले चाहिँ अध्यक्ष बनाइदिने, आफूले चाहिँ त्यो कमिटीमा बढ्न पनि केही पनि उनले त्यो गरे। सीके रावत हामीले खुब आशा गरेका थियौँ, किनभने त्यो मान्छे चाहिँ नि जेन्युन मान्छे हो, जो अमेरिकाबाट आएको छ, डक्टर हो, उसले बुझेको छ, मधेसको लागि गर्छु भनेको थियो। आखिर ऊ पनि हेर्छ, ऊ पार्टीमा त्यो अवस्था छ नै। सबै निजी स्वार्थमा डुबेदेखि अब उपेन्द्र यादव जेन्युन नेता, उपेन्द्र यादव मधेस आन्दोलन हाँकेको नेता, उनले गरेर चाहिँ यो सबै भएको हो। तर उनले चाहिँ पछि गएर चाहिँ गरे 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 इज्जत कमाए, त ओलीसँग सम्झौता गरे, त्यहाँसम्म ठिक थियो। सम्झौता कार्यान्वयन गर्नु पर्थ्यो। तैँले भन्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीले कुरा उठाएपछि कार्यान्वयन गर्नु पर्थ्यो, त्यो पो गराउनु पर्छ, उठाएर मात्र के गर्ने? ओलीले चुच्चे नक्सा त हाल्यो,
मिडिया कन्जम्सनका लागि समाचार दुई चारवटा बनाउनका लागि बोलिदिएर मात्रै त भएन नि।
ओलीले चुच्चे नक्सा हाल्यो, वाइ हा वाइ हा हामीले गऱ्यौँ, राष्ट्रवादी भन्यौँ, जग्गा त फर्केन। भन्दाखेरि यहाँ पनि अब यो सबै भए उपेन्द्र यादव गरे, 3 बुँदे सरे ठिक, त्यसपछि सुरुक्क पार्लियामेन्टमा पसे, अब त्यो मन्त्री पदको आशा भयो, खत्तम भयो। आखिरमा गएर अहिले छोडेर निस्किन जानु परेको छ। उनको आफ्नो पोलिटिकल करियर बचाउनुको लागि ऊ निस्किन पर्यो। त्यो मान्छे नेता चाहिँ नेता हुन्, उप प्रधानमन्त्री भइसकेका मान्छे, परराष्ट्र मन्त्री भएको मान्छे। र अहिले तराईमा कोही नेता जेन्युन छ भने उपेन्द्र यादव हो। राजेन्द्र महतो छन् त्यहाँ, I agree, तर उपेन्द्र यादव अहिले मेन छ त्यसमा। अहिले उनले खुब राम्रो काम गरेका थिए। अब फेरि उनको चाहिँ अब फेरि ऊ पोलिटिकल पलाए के, उनी अहिले निस्किएर गए, अब चाहिँ इलेक्सनको लागि उनीहरू तयार भएका छन्, I know. त मेरो भनाइ लोभमा डुब्नु हुँदैन। तिमीले कुनै पक्षको कुरा ल्याएछ भनेदेखि लोभमा डुब्नु हुँदैन, तिमीले बोल्नुपर्छ, गर्नुपर्छ। अब चुप लाएर बसेपछि अब यो एक्जाम्पल पार्लियामेन्ट हेर्नुहोस्, शशाङ्क कोइराला के बोल्छ कहिले? एक शब्द बीपीको छोरा आज बीपीको सिद्धान्त लत्याएर कुल्चिएर माने बालेर कुल्चिएर छिरो छिया छिया पारेर फ्याँकिसक्यो बीपीको सिद्धान्त कङ्ग्रेस पार्टीले। ऊ एक शब्द बोल्दैन, बरु ऊ त्यो छिया छिया पार्नेतिरै ऊ ढल्केर बसिरहेको छ। माने यो कसरी हुन्छ? सिद्धान्त भन्ने कुरा केही छैन, आचरण सही आचरण केही कुरा छैन।
प्रिन्सिपल भन्ने केही कुरा छैन राजनीतिमा। राजनीति अडेको हुन्छ, त्यसमा विचारमा अडेको हुन्छ। आज बीपीको विचार कङ्ग्रेस यसरी लत्याउँदाखेरि कङ्ग्रेसहरू चाहिँ नि त्यो फल पाउने आशामा कोही पनि बोल्दैन, कोही पनि बोल्दैन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ, अन्त्यमा एकजना व्यक्तिको समीक्षा गरौँ नि त। त्यसो भए यो राजनीतिलाई जोडेर बीपीको कुरा गरिहालियो। यति बेला चर्चा के पनि सुरु भएको छ भने विद्यालाई कन्भिन्स गर्ने, ओलीलाई गलाउने, अघि नै डाक्टर साहबले भन्नुभयो प्रचण्डको ध्यानै त्यही छ भनेर, माधव नेपाल र प्रचण्डहरू मिल्ने, मधेसवादी दलहरू पनि मिल्ने, अनि शेखरले काङ्ग्रेस सके फुटाउने होइन भने संसदीय दलको नेताबाट देउवालाई आउट गरेर भए पनि संसदीय दलको नेता बन्ने, आफ्नो बाहुल्यता बढाउने, जसको प्रभाव यो बागमतीको कोशीको प्रभावहरू पनि तिनै हुन्। काङ्ग्रेसमा देउवाप्रतिको वितृष्णा बढेको छ, शेखर बलियो हुँदै गइरहेछन्। अब बीपीको सिद्धान्त चाहिँ शेखरले बोक्छन् बीपीको लिगेसी र शेखरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने लाइनमा नेताहरू लागिरहेछन् भन्ने खालको कुराहरू पनि उठिरहेछ। सम्झौँ न त एकचोटि शेखरलाई।
तपाईँको भनाइबाट म अब पछिल्लोतिरबाट जान्छु, लास्ट भनेको कुराबाट सुरु गरौँ अनि हामी यतापट्टि आउँला। तपाईँ शेखरको कुरा चाहिँ लास्टमा गर्नु भने अब शेखरले नै नेतृत्व लिन्छ भने त्यो अहिले सम्भव छैन। शेखर डेफिनेटली सिद्धान्त त्यहाँ कङ्ग्रेसमा कसैले बोकेको छ भने बीपीको सिद्धान्त र ओरिजिनल कङ्ग्रेसको डेमोक्रेटिक सिद्धान्त, प्रिन्सिपलको सिद्धान्त र जेन्युइन आचरणको सिद्धान्त बोकेको छ, जस्तो भट्टराईजीको, गणेशमानजीको, बीपी कोइरालाको, सुवर्ण शमशेर, त्यो आचरणको बोकेको छ र त्यो सिद्धान्त अडेर बसेको नै शेखर नै हो, शेखर नै हो, कोइराला अरू परिवार पनि होइन। ओके, त्यो अर्थमा शेखर डेफिनेट हो र उसले टक्कर पनि दिएको थियो देउवालाई। तर कङ्ग्रेसको अब के नियम विधान छ मलाई थाहा छैन, शेखरलाई च्यापचुप्पै पारेर राखेका छन्, पार्टीभित्र पनि ठाउँ दिएको छैन उनलाई, अब मन्त्रीको कुरै छोडौँ। ओके, सो शेखर डेफिनेटली त्यहाँ बत्ती बालेर चाहिँ बसेको चाहिँ छ, सानै बत्ती होला छ। अब नेक्स्ट आयो शेखरले गर्न सक्ने के सिद्धान्तमा त नम्बर 1, आखिरमा अन्ततोगत उसले जित हुन्छ हुन्छ किन सिद्धान्तले जित्छ। सत्यमेव जयते त पक्का कुरा हो नि, सत्यमेव जय, हाम्रो ऋषिहरूले त्यसै भनेका होइनन्। त्यो शेखरसँग सत्यमेव जयते छ, तर त्यसले राक्षसी फोर्सहरू यति कडा छन् अहिले, अन्धकार यति छ कि त्यो उज्यालो बत्तीलाई चाहिँ अहिले ढाकछोप गरेर राखेका छन्। त्यो शेखरको अहिले तत्काल तपाईँले दिएको सिनेरी हुन सक्ने सम्भावनै छैन, किनभने देउवा यति बलियो छ त्यो राक्षसी शक्तिहरूमा त्यहाँ कङ्ग्रेसभित्र, उसँग पद पनि छ, पैसा पनि छ, सब थोक छ। आखिर ऊ किङ मेकर बसिरहेको छ र भावी किङ नै भएर बसिरहेको छ, प्रधानमन्त्री फेरि उही हुने हो भनेदेखि उसँग अहिले ओलीले उसले उसलाई जे भन्यो भने त्यो हुन्छ, ओलीले उसलाई जे भन्यो त्यो हुन्छ। त्यो अवस्थामा जुन साँठगाँठ छ नि अहिले देउवालाई हल्लाउन सक्ने स्थिति कसैको छैन, किनभने पावर पैसा सब उहीसँग छ, साम दाम दण्ड भेदमा उसँग सबै किन बेच गर्ने सहुलियतमा उसँग छ। त्यो पार्टी अधिकांश शक्तिको पुजारी भावना, लोभी पापी भावना उतैतिर जान्छ।
डाक्टर साहब, यो गगन थापा पनि अब शेखरकै गुटबाट महामन्त्री निर्वाचित भएका हुन्, मत पनि अत्याधिकै लिएर आएका हुन्।
न
विश्वप्रकाशको पनि शेखरलाई हेर्ने दृष्टिकोण राम्रै छ भन्ने मानिन्छ हामीले अहिलेसम्म हेर्दाखेरि। गगनलाई समीक्षा गरौँ, गगनको अहिलेको भूमिका के देख्नुहुन्छ र भूमिका हुनुपर्ने चाहिँ के हो र के गर्ने सुझाव दिनुहुन्छ तपाईँले?
गगनले त अहिले
डाक्टर साहबले सिनियर भएको नाताले सुझाव पनि दिनु पर्यो।
म त दिन्छु, म त भन्छु गगन थापाले चाहिँ नि ज्यादै चाहिँ नि एक प्रकार भन्ने हो भने उसले अलिकति घिनलाग्दो राजनीति खेलेको छ, कहिले यता ढल्किया छ, कहिले उता ढल्किया छ। उता देउवाले अलिकति उनलाई चाहिँ नि अध्यक्षको पद जस दिन देखियो भने उतैतिर सट्ट बोलेको छ, होइन यतातिर
देउवाले गगनलाई सभापतिको ललिपप फालिरहेछन्। त्यसो भए
फालेको छ, यतापट्टि अब देउवा नदिएछ भने शेखरतिर आएछ, गगनले फेरि आफू फेरि क्रिएट गरिरहेछ। गगनले अलिकति भन्ने हो भनेदेखि कङ्ग्रेसलाई चाहिँ नि बलियो बनाउनु सट्टा उसले माने कङ्ग्रेसको जेन्युइन सिद्धान्तवादी गुटलाई बलियो बनाउनु सट्टा उसले कमजोर बनाइराखेको छ। किन उसले एकसाथ एउटा प्रिन्सिपल बोकेर चाहिँ नि ल शेखर हामी मिलेर गरौँ, त्यसमा ल भाइ तिमीलाई म अध्यक्ष भन्छु या तिमी मलाई अध्यक्ष बनाऊ, अनि हामी मिलेर चाहिँ तिमी प्रधानमन्त्री हो म हो, हामी यसै मिलेर जाउँ, एउटै पद दुईवटा नलिउँ या एकजना यो त्यो त सिद्धान्त त्यही हो, दुईटाले एउटै मान्छे दुईवटा पद नलिउँ होइन, त्यो अगाडि बढ्न पर्थ्यो।
एकजनाले पार्टी हाँकौँ, एकजनाले देश।
विश्वप्रकाश त्यही हुन्थ्यो। अहिले म देख्छु गगन चाहिँ नि ले सिद्धान्तवादी कङ्ग्रेसको ग्रुपलाई चाहिँ कमजोर बनाएको चाहिँ छ, यो पक्का कुरा, किन उसले ढुलमुलेपन देखायो। विश्वप्रकाशको त्योभन्दा अलिक बढ्तै ढुलमुलेपन छ, अलिक टाइम टाइममा एकदम राम्रो बोल्छन्, तर भोलिपल्ट चाहिँ नि देउवाले गरेको कुरा सबै ठिक भनेर भनिदिन्छ, त्यो पनि भयो। सो सिद्धि कुरा। त्यसैले अहिले कङ्ग्रेसमा देउवालाई ढालिहाल्ने छैन कि गगन थापा जस्तो पनि पर्ख्या छ। अब देउवाको टिपी भयो भने यतातिर गए जस्तो गर्छन्, तर के गर्ने अब त्यो ग्रुपलाई कमजोर बनाइसके।
अब उता चाहिँ ललिपप आउला भन्ने आशाले सुरु उता जान्छन्, यसो पनि शेखर कमजोर, गुट कमजोर। त्यसले गगनको भूमिका धेरै ठुलो हुन्थ्यो यहाँ। गगनले राम्रोसँग अहिले पनि सुध्रिने मात्रै होइन, जेन्युन सुध्रिनु पर्यो।
अझै पनि त सुध्रिने समय होला नि त डाक्टर साहब।
मानसिक तौरमा हाम्रो मेरो फाइदा होइन कि पार्टीको फाइदा, पार्टीको चाहिँ प्रिन्सिपलको फाइदा, सिद्धान्तको फाइदा, बीपीको त्यो सिद्धान्तको झन्डा गाड्नु पर्यो कङ्ग्रेसमा,
भनेपछि जुन शानसँग हामी सबै बिपीका छोराहरू हौँ भनेर मुखले भनेर भएन, व्यवहारमा चाहियो।
बस काम लाग्दैन। अहिले यो बुझ्नुपर्छ गगन थापाले कम्युनिस्टको झन्डा कङ्ग्रेसभित्र गाडिसके, कहिले माओवादीको कहिले एमालेको गाडिसके झन्डा, त्यसलाई झिकेर बीपीको झन्डा गाड्ने चाहिने अवस्थामा कङ्ग्रेसलाई ल्याउनु पर्यो। त्यो चाहिँ ढुलमुलेपन बोलेर मात्रै हुँदैन, त्यो गगनले गरिराखेको छैन, शेखरले मात्रै त्यो काम गरिराखेको छ। र त्यो नगर्ने कङ्ग्रेस एज अ पार्टी बलियो हुन सक्दैन। अलि लोभ लालले चाहिँ के पाउला त्यति मात्रै हो। त्यसले त्यो यो एउटा सिनेरियो त्यो भयो। अब त भनौँ विद्यासँग मिलेर यो विद्याको अहिलेदेखि हालत खराब भइसकेको छ। अस्तिको उनको प्रेस कन्फरेन्स हेर्दाखेरि त उनी अहिले पोलिटिक्स उत्रिने, उनी अहिले फिटै रहन्छ। किनभनेदेखि उनको शान मैले देखेँ त्यो प्रेस कन्फरेन्स शान, उही राष्ट्रपतिकै शान 8 वर्ष चाहिँ नि त्यही शानमा बसे, त्यो शानले पोलिटिक्स गर्न मिल्दैन। पोलिटिक्समा त धरातलमा आउनुपर्छ, जनताको शान सिम्पल मेचमा बसेर चाहिँ या उभि उभिको चाहिँ नि जवाब दिनु पर्थ्यो, बोल्नु पर्थ्यो। त्यो बसेर चाहिँ नि एकदम क्विन भिक्टोरिया उही शान जुन राष्ट्रपतिको थियो नि त्यही शान त्यो कवचमा बसेर त्यो के गरेर त्यो कहाँ पोलिटिक्स गरिन्छ? पोलिटिक्स त धरातलमा आउनुपर्छ, म र जनता एकै हो भन्न सक्नुपर्छ कि त्यो देखाइनन्। सो विद्या भण्डारी अहिले हेर्दाखेरि पोलिटिक्समा आइहाल्ने उनको मनस्थिति चाहिँ छैन। एमालेको मनस्थिति होला, किनभने अहिले बुझिन्छ कि राष्ट्रपति बन्नुन्जेलसम्म एमालेकै मनस्थिति रहेछ। सो ओली बाले कम्प्लिटली उनीहरूले जे भने गरेकी थिइन्, अहिले फर्केर एमालेमै आएकी छन्, गर्न खोजेकी छन्। सो उनको मनस्थिति चाहिँ नि त्यत्रो चक्रव्यूहबाट आउँदाखेरि राष्ट्रपति त्यत्रो पद खाएर आउँदाखेरि पनि उनको मनस्थिति एमालेकै रहेछ। तर उनले जुन भन्छ म पहिले पोलिटिकल नेता हुँ, पोलिटिक्स गरेको भए, त त्यो चाहिँ अहिले देखिएन। त्यो पोलिटिकल उनमा अहिले चाहिँ नि नेपालमा आएर नेपालको राजनीति गर्ने चाहिँ नि त्यो मनस्थितिमा देखिन, त्यो नहुन्जेलसम्म उनी सक्छ हुनै सक्दैन। त्यसले विद्या भण्डारीको अहिले she is not fit, not fit. अस्ति म भन्थेँ एमाले पावर ल्याऊ, तिमी गर्न सक्छौ, गर, उसलाई फ्याँक, तर मैले देख्थेँ ऊ सक्दिनँ, त्यो मैले देखिसकेँ। न अब प्रचण्ड र माधव नेपाल टाउकै फोडुन्, देउवा चाहिँ उसको नि गर्न सक्दैन केही पनि। आखिर त्यो ओलीले त एक रातभित्र त प्रचण्ड देउवालाई फुटाएर चाहिँ नि प्रचण्डलाई कहाँ हावामा पठाइदियो, देउवालाई साथ लियो। त्यतिसम्म त्यहाँ धोका दिन सक्ने व्यक्तिले चाहिँ कति चाल चलायो होला अहिले,
भनेपछि यहाँ टाउकै फुटाए पनि ओलीको ठाउँमा देउबा, देउबाको ठाउँमा ओली हुने हो, अरू केही पनि होइन।
सक्दैन न। त्यति हो, त्यति हो। अनलेस नेपालमा कुनै सुनामी आयो भने भिन्दै कुरा हो। सुनामी आउने म देख्दिनँ अवस्था अहिले, किनभने सबै लोभी र पापी र सिद्धान्तवादी कोही पनि नभएपछि, सत्यवादी कोही नभएपछि त्यो अवस्थामा चाहिँ नि राक्षसी फोर्सले नै राज्य गर्छ। र अहिले नेपालमा राक्षसी फोर्सहरू कोही चाहिँ हाबी छ। तपाईँ कुनै ज्योतिष सोध्नु हो भने मेरो विचार उनले भन्छन् कम्प्लिट हाम्रो शनिको दशाले नेपाल अहिले चाहिँ छोएको छ कम्प्लिटली। हामी यसमा फुत्किन सक्दैनौँ। मैले देखिसकेँ। एउटै उपाय छ, कुन बेला बृहस्पति माथि आयो या मङ्गल बलियो भयो भनेदेखि नेपालीको मन बुद्धिमा पलायो भनेदेखि, बुद्धिजीवीको बुद्धिमा पलायो, पार्टीकै नेता पलायो भनेदेखि अब विश्लेषण गरौँ किन चाहिँ नि यो हाम्रो संसदीय व्यवस्था 7 सालदेखि अहिलेसम्म कुमाथि कु खेप्नु पर्यो, यतिसम्म किन हामी दलदलमा फँसेका छौँ, किन हरेक पार्टीमा यो अवस्था आजको त यति अन्धकार त कहिले भएको थिएन, यो बुझौँ किन भएन, त्यो विश्लेषण गरौँ अनि हामी अगाडि के गर्ने त। जहिले पनि बुद्धिमान मान्छे त के भएको छ, हामी डक्टरहरू बिरामी रोग बताउँछन्, हामी विश्लेषण गर्छौँ अनि त्यो आधारमा टेस्ट गर्छौँ, डायग्नोसिस गर्छौँ, औषधि दिन्छौँ। यहाँ त्यो गर्ने बेला भयो। 7 सालदेखि अहिलेसम्म किन दुई दुईचोटि त्यो कु भयो, किन चाहिँ अहिले दलदलमा फस्यौँ, किन ऋणमा यसरी डुबियो, किन हाम्रो नेपाल चल्न सकेको छैन भनेपछि अनि हामी तर्क यो डिसिसनमा पुग्नु सक्छ कि मेबी हाम्रो संसदीय व्यवस्था ठिक छैन भनेर पुग्छ। त त्यो गर्नु त पर्यो कसैले, अनि त्यो गर्ने बित्तिकै विकल्प के त, लोकतन्त्र पनि बचाउनु पर्यो, विकल्प पनि खोज्नु पर्यो भन्दाखेरि त नेक्स्ट कार्यकारीमा आउँछ। लोकतन्त्रभित्र कार्यकारी पनि हुन्छ, संसदीय पनि हुन्छ।
भनेपछि त डाक्टर साहबहरू यति बेला त युग नायकको खोजीमा हुनुहुन्छ।
युग नायक मात्रै होइन, युग परिवर्तनको खोज विदिन the democratic सिस्टममा, लोकतन्त्रभित्रमा। अब नेपालले भोगेको 7 सालदेखि अहिलेसम्मको यो जुन यो सिस्टम कुहिसक्यो, किनभने नेताहरूले यसलाई कुहाए, यसलाई गुन्द्रुक बनाए। त्यो राम्रो पातलाई त्यो तोरीको राम्रो चाहिँ नि पातलाई त्यहाँदेखि घैँटोमा राखेर थिची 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 बनाएपछि त्यो गुन्द्रुक बन्छ। अब कसैलाई त्यो बास्ना मन पर्ला, कसैलाई बास्ना नमन पर्ला, तर यहाँ त्यो हिसाबले आज हामी चल्यौँ। हामी चाहिँ नेपाल गुन्द्रुक राम्रो हो, हुनुपर्ने राम्रो हो, तर यहाँ चाहिँ सडिकन त्यसलाई कुहाएर त्यसमा चाहिँ ढुसी नै लाउने गरेपछि चाहिँ अनि त्यसलाई त अब मान्न मिल्दैन।
तर सडेको भयो क्या।
त्यसले अब टाइम आयो, त्यही त यो कुनै एक व्यक्ति गर्ने होइन। अब मैले आर्मी आऊ भनेको छैन, राजा आऊ भनेको छैन, विदेशीले जग गाडा भनेको छैन। हामी नै मिलेर चाहिँ डेमोक्रेसी बचाउँ, हामी नै मिलेर यो व्यवस्था फ्याँकु र अर्को ल्याउँ, डेमोक्रेसी बचाउँ भनेर भनेको छु। अन्याय र अत्याचार धेरै भयो, दुर्गा प्रसादमाथि अन्याय भएको छ, रवि मान्छे केही हदसम्म भएकै छ, पुरा पीडितमाथि अन्याय छ, सरकारी भनौँ कि मिटर ब्याजी भनौँ कि किसानलाई भनौँ कि सुक्खा मान्छे अनिकाल पर्न लागिसकेको छ। तर मोज मजा हाम्रो प्लेन युरोप जान सकेको छैन। हेर्नुहोस् हामी कहाँ पुगेछौँ, कुन अवस्थामा हाम्रो छ। हामी त अहिले चौपट अवस्थामा छ। अब विश्लेषण गर्ने बेला आयो। मिडियाले पनि यही कुरा चाहिँ तपाईँ जहाँ जहाँ जानुहुन्छ नेताहरू कोट्याउनुहोस्, के गर्ने त्यसलाई के भन्छ भने सुधार गर्ने, कसले सुधार गर्ने? यही हो नेता। 84बाट आउँदाखेरि हेर्नु होला यही नेता आउँछन् फर्केर, यही पार्टी आउँछन्, अनि कसो सुधार हुन्छ? 84मा पुग्दाखेरि त हामीले त अब कार्यकर्ता जानु परिसक्यो नि त, त्यो नगर्यो भने त चल्दैन। अनि अर्को 5 वर्ष फेरि हामी यही खेप्ने, खत्तम भएन नेपाल, अनि हामीले नेपालले बेच्ने अवस्था आउँछ। अब देखेको छु नेपाल त बिकाउमा छ अहिले, प्रचण्डले भने त्यही हो, यति पैसा खनिया छ यहाँ कि सबै किनिया छन्, सबै किनिया, र तपाईँको सबै नेता किनिएपछि त नेपाल त बिकिहाल्यो नि। लेन्डुप जोडी किनेकै हो, किनिएकै हो भनेदेखि हामी त कहाँ हो, कता पनि बेचिने हो भनेर पो यहाँ समस्या पऱ्यो। को ए अघि अलास्का पनि त बेचेको हो नि त, अलास्का रसियाको थियो, अमेरिकाले किनेको हो, त्यो हामीलाई थाहा छ नि, किनेकै हो। अघि रसियाले पनि त बेचेकै हो भनेदेखि यो किनबेच चल्दो रहेछ, राष्ट्र राष्ट्रमा किनबेच चल्दो रहेछ, एउटा अर्कोमा गाभ्ने पनि चल्दो रहेछ। यहाँ त हवाईले आफू गाभिएको हो नि त। सी त्यही you never know, you never know. त्यही हामीले विचार गर्नुपर्छ। अब हामी चाहिँ नि यो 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 अहिलेका नेताहरूमाथि हामीलाई विश्वास यति पनि भएन, फिटिक्कै पनि भएन।
नागरिक नै सचेत हुनुको विकल्प छैन।
नागरिक सचेत हुनु पर्यो, मुख्यतः बुद्धिजीवीहरू। बाबा यो यति साल 37 सालका बुद्धिजीवी कहाँ गए, 46 सालका कहाँ गए, 62 63 कहाँ, बुद्धिजीवीले अब यो चलाउनु पर्यो मुद्दा कि चाहिँ किन 7 सालदेखि अहिलेसम्म हाम्रो यस्तो अवस्थामा हामी पुग्यौँ। मैले भने नि सबै बनाएको राणाकालमा अहिले सबै ध्वस्त छ। हामीले चाहिँ यो इन्डियाले बनायो, यो चाइनाले बनायो, यो उसले बनायो, हामी त केही पनि नगरे। पैसा हाम्रो कहाँ गयो त? यत्रो लोन आएको छ, यत्रो एड आएको छ, आज बाटो बनायो भन्छ बस खसा खसा, आज उता यो गरे भन्छन्, त्यो टनल बनाएछ भन्छ, आज ब्रेक थ्रु भन्छ, ठिक छ त्यो बनाएको भन, तर यति वर्ष किन लाग्यो त? मैले सोचेँ जहाँ हेरे पनि राष्ट्र गौरवका चाहिँ भनेका छन्, कतिवटा बनाएको छ अहिले भन्नुहोस् त मलाई। खालि जहिले पनि रिबन मात्रै काटिराखेका छन्, उद्घाटन होइन शिलान्यासको। मोदीले अघिल्लो कार्यकालमा आएर संसारको सबभन्दा अग्लो पुल जम्मू काश्मीरमा बनाएर चाहिँ अघिल्लो कार्यकालमा उनले शिलान्यास गरेको अहिले उद्घाटन गर्यो। सबभन्दा हाइटको युनिक पुल चाहिँ नि 2 कि 3 किलोमिटर पुरा पुल चाहिँ नि झेलम नदीमाथि मोदीले उद्घाटन गरे। अघिल्लो टर्ममा शिलान्यास, 5 वर्षको अन्तरमा चाहिँ नि त्यत्रो पुल बन्यो।
उद्घाटन
भन्नुहोस् त मलाई, हाम्रो यहाँ त हेरिहाल्नुभयो, फास्ट ट्र्याक भनौँ होइन, रेल ल्याउँछु भने के घर घरमा ग्यास, ट्विन सबै हटाउने, के कुरा गर्ने अनि के भन्ने?
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
जनताको चाहिँ उसबाट जाने सबभन्दा माथिल्लो पद भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री भइसकेको मान्छे मन्त्री बनेको जापानमै उदाहरण छ है। अनि त्यस्तै रुसमा राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री हुने र फेरि प्रधानमन्त्री पछि राष्ट्रपति हुने चाहिँ रुसमा उदाहरण त्यही छ। त्यसैले यो हाम्रो दिमागले हामीले सम्मान गरेको राष्ट्रपतिलाई राजाको ठाउँमा राखेर हामी तुलना गरेर हेर्ने माने सोच भएको हुनाले हामीले चाहिँ राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भनेर हामी भन्छौँ। मेरो पनि भनाइ त्यही नै हो, किनभने मेरो माने सोच नै चाहिँ विकसित कहाँबाट भएको थियो भने राजतन्त्रको चाहिँ सबै धरातलबाट चाहिँ विकसित भएको सोच हो नि त, होइन? त्यसो भएकोले तर आवश्यकता भयो भने आउनुपर्छ। र अर्को कुरो विद्या भण्डारीको चाहिँ भोलि चाहिँ भने एमालेको अध्यक्ष भए पनि नभए पनि जेसुकै भए पनि विद्या भण्डारीको मलाई अनि राम्रो लागेको कुरो चाहिँ के हो भने राज्यले दिएका सेवा सुविधाहरू सबै त्याग गरेको कुरो चाहिँ मलाई राम्रो लागेको छ। बिचमा लिएको कुरो मलाई राम्रो लागेको थिएन, किनभने त्यो एक तहमा पुगिसकेको मानिस, सम्मानित तहमा पुगिसकेको मानिस किन चाहिँ सुरक्षा लिनुपर्ने, किन? त्यसो भए त पहिलेको राजतन्त्रले चाहिँ धेरै खर्च भयो, यो सामन्ती व्यवस्था भयो, के भयो भनेर चाहिँ हटाएको राजतन्त्र फेरि पुनरावृत्ति, यहाँ चाहिँ दसौँ राजा चाहिँ बिसौँ राजा सयौँ राजा बनाउने हो भने कालान्तरमा त त्यो चाहिँ राष्ट्रपति भने त पचासौँ चाहिँ पनि भूतपूर्व राष्ट्रपति हुने भए। अनि तिनीहरू सबैलाई सेवा सुविधा दिँदै जाँदा हुँदै त फेरि चाहिँ त्यहाँ त अर्को 5-7 हजार चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ लाग्ने भए। सुरक्षाकर्मी मात्रै लाग्ने होइन, भत्ता छ, घर भाडा छ, के छ, यो सबै राष्ट्रपति उपराष्ट्रपतिले लिनु हुँदैन र दिनु पनि हुँदैन थियो राज्यले। तर त्यहाँ राष्ट्रपति उपराष्ट्रपतिलाई दिने बहानामा प्रधानमन्त्रीले लिने भए, भूतपूर्व प्रधानमन्त्रीले लिने भए, भूतपूर्व गृहमन्त्रीले लिने भए, सबै चाहिँ आफूले पनि पाइन्छ भनेर सबैले यो व्यवस्था कानुनी व्यवस्था नै गरे। त्यो अर्कालाई दिने नाउँमा आफूलाई लिनको लागि कानुनी व्यवस्था गरेका हुन् यो चाहिँ है। तर यो नै पनि सेवा सुविधा लिनु राम्रो थिएन। अहिले सेवा सुविधा त्यागेकोमा चाहिँ मलाई राम्रो लागेको छ। भोलि एमालेको अध्यक्ष भए पनि नभए पनि है, एउटा पक्ष चाहिँ त्यो। तर जहाँसम्म तपाईँको चाहिँ प्रश्न हो, भोलि चाहिँ भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन विद्याको तर्फबाट सहयोग होला अथवा सरकार एमाले फुटाएर चाहिँ सरकार बनाउने कुरोमा सहयोग होला भन्ने कुरो मलाई त्यस्तो लाग्दैन।
यो विद्या भण्डारीको सक्रियता चाहिँ ओली र विद्याको सल्लाह बमोजिम नै भएको हो भन्ने तपाईँको विचार।
मेरो विचारमा
ठिक छ। यो त्यसो भए यत्रो बवन्डर किन भइरहेछ भन्ने एउटा जिज्ञासा।
अनि सबैलाई काम चाहिएको छ, त्यसैले ताली पिट्नेहरूलाई काम त चाहियो नि।
ठिक छ, यो एउटा विश्लेषण तपाईँको रह्यो। यो एक वर्ष सरकारको समीक्षा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? यो देउबा मानौँ काङ्ग्रेस एमाले गठबन्धन सरकारको एक वर्ष कस्तो रह्यो?
यिनीहरूले गर्नुपर्ने काम र गर्न खोजेका काम केही गर्न सकेका छैनन्। अब गर्ने सानातिना अनि गर्न खोजे छ यो गर्न खोजेको कुरो चाहिँ जस्तो अहिले यदि आजको मितिमा
गर्न खोज्या चाहिँ के थियो? खोजेको देख्नुहुन्छ केही गर्न खोजेको? मन्त्रीहरू सबै भ्रष्टाचारले गनाएका छन्, कसैको अडियो बाहिरेको छ, कसैको के छ, काण्डै काण्ड, काण्डै काण्डको थुप्रोमाथि ओलीजी हुनुहुन्छ, तैपनि तपाईँ गर्नै खोज्दैछन्, यिनीहरू गर्नै खोज्दै थिए भन्ने देख्दै हुनुहुन्छ
अनि एकछिन अनि भ्रष्टाचार अनि यो म होइन यो हामी यसरी हेर्छौँ। हामी अहिलेको संसारको संसदीय व्यवस्थाको तुलना गरेर नेपाललाई हेर्दैनौँ है। संसारको संसदीय व्यवस्थाको तुलना गरेर नेपाललाई हेर्ने हो भने यस्ता मुला हुत्तीहाराहरू, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे कोही होस्, भ्रष्टाचारै गर्न नसक्ने हुत्तीहाराहरूले पदमा बस्नु योग्य छैन भनेर भन्छु म चाहिँ। किनभने
संसदीय व्यवस्थामा चाहिँ।
यो म अब उसमा यहाँलाई चाहिँ उ गरौँ, अमेरिका जस्तो त्यो एकदम पारदर्शी, एकदम चाहिँ स्वच्छ भनेर चाहिँ सबैले नाम लिने देश होइन अमेरिका।
बेलायत अमेरिकाको उदाहरण लिन्छन् नि।
अनि अमेरिका अनि त्यो अमेरिकाबाट आएको, अमेरिकाले आफैले भनेको आजभन्दा 2 वर्ष अगाडिको कुरो है, मैले फेरि अहिलेको तुरुन्तैको कुरो गर्दै छैन। 2 वर्ष अगाडि 170 बिलियन डलर आएको मध्ये, अझ 173 बिलियन डलर आएको मध्ये मैले त 73 बिलियन डलर मात्रै पाएँ भनेर जेलेन्स्कीले भनेको थियो है। त्यो भनेको चाहिँ नि 100 बिलियन डलर त बाटैमा हराएछ नि, त्यो के हो त भ्रष्टाचार नभए? 100 बिलियन डलर भनेको है 100 अरब डलर भनेको 1 खरब डलर, 100 अरब डलर 1 खरब डलर होइन। नेपालीको हिसाबले कुरो गर्ने हो भने त 138 खरब डलर त 138 खरब रुपियाँ त भ्रष्टाचार गरे। त्यो चाहिँ साह्रै चाहिँ ठुलो प्रजातान्त्रिक नमुना, उत्कृष्ट प्रजातान्त्रिक देश। यी मुला चाहिँ 20-40 करोड रुपियाँ भ्रष्टाचार गर्ने नालायकहरूलाई मन्त्रीमा बस्न योग्य छैन। यी मुला नालायक हुन्। तर सँगसँगै तपाईँले अघि के गर्न खोजेका थिए भन्नुभयो, म चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ आउँदैछु। यदि आज हामी कहाँ चीनबाट मात्रै रेल यहाँ जोडिने हो भने, चीनको रेल काठमाडौँ मात्रै जोडिने हो भने हाम्रो अर्थतन्त्रमा 180 खरब रुपैयाँ त्यो चाहिँ भने हाम्रो अर्थतन्त्रमा जोडिन्छ। जबकि वर्षको चाहिँ हाम्रो बजेट कति? 18 खरब। 10 वर्षको बजेट त हरेक वर्ष चाहिँ अतिरिक्त कमाइ हुन्छ। त्यो रेल मात्रै जोडिदिए। तर यहाँ किन छ भने त्यो जसले विरोध गर्न लगाएको छ, सिकाएको छ, उसले बुझेको छ नेपाल भोलि चाहिँ प्रगति भयो भने, नेपालको प्रगति भयो भने उसले कज्याउन खोजे जसरी कज्जिँदैन, उसले आफ्नो मुठीमा राखेर चाहिँ घुमाउन खोजे जसरी घुम्दैन। त्यसैले के अरे डेब्ट ट्र्याप्ड भनेर, ऋणको पासो भनेर विरोध गर्न लगाउने, बाहिर खेतालाहरू जम्मा गर्न लगाउने, मन्त्री प्रधानमन्त्री मन्त्रीहरूमा पनि खेतालाहरू पठाउने र त्यसपछि चीनको, रुसको, इरानको, उत्तर कोरियाको यिनीहरूको विरोध गर्ने। उत्तर कोरियाले नेपालको दूतावास बन्द गरेको 2 वर्ष भयो। नेपालमा चाहिँ पहिले दूतावास थियो। अनि यसरी विदेशीहरूसँग कित्ता काट गरेर जसले चाहिँ नेपाललाई डुबाउन खोजिरहेका छन् उनीहरूसँग चाहिँ सम्बन्ध एकदम हराभरा बनाउने, जसले नेपालको विकास गरिदिन्छु भन्छ उनीहरूसँगको सम्बन्ध चाहिँ मरुभूमि बनाउने। यसो गरेको हुनाले यी मुला गर्न चाहिँ खोजे, बीआरआईमा सम्झौता पनि गरेकै हुन् र ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा उनले 18वटा सहमति गरेर आएका थिए। मदन भण्डारी टेक्निकल विश्वविद्यालय, प्राविधिक विश्वविद्यालय पनि एउटा हो, त्यसमध्ये त्यस्ता अरू थुप्रै छन्। जस्तो अहिले चीनले चाहिँ सबै बन्दरगाह, चीनका सबै बन्दरगाह नेपाललाई प्रयोग गर्न दिएको छ। तर इन्डियाले आजको मितिमा पनि इन्डियासँग सम्बन्ध भएको कमसेकम यो चाहिँ प्रजातन्त्र, इन्डियामा प्रजातन्त्र स्थापना गरेदेखिको कुरो गरौँ, अहिले 77-78 वर्ष भयो। त्यो बिचमा इन्डियाले अहिलेसम्म चाहिँ त्यो कलकत्ता, हल्दिया र चाहिँ विशाखापट्टनम बन्दरगाह बाहेक अरू बन्दरगाह प्रयोग गर्न दिएको छैन। जबकि हामीले त्यो चाहिँ के अरे यो भुज अथवा चाहिँ भने उसको भुजको बन्दरगाह अथवा चाहिँ जुनसुकै होस् अहमदाबादको चाहिँ बन्दरगाह हामीलाई प्रयोग गर्न दिने हो भने केही नभए पनि वर्षको चाहिँ भने 100 खरब रुपियाँको निर्यात हाम्रो हुन्छ। अहिले भइराखेको भन्दा अतिरिक्त निर्यात हुन्छ 100 खरब रुपियाँको। भने 5 वर्षको चाहिँ भने नेपालको 5 वर्षको चाहिँ भने अथवा 6 वर्षको बजेट त एकै वर्ष आउँछ।
उत्पादनै छैन, के निर्यात हुन्छ?
उत्पादन भनेको त तपाईँ बजार भयो भने उत्पादन हुन्छ, त्यो बजार खै? उत्पादन भनेको बजार केन्द्रित उत्पादन हो। र संसारमा जस्तो म तपाईँलाई अर्को एउटा उदाहरण मैले चाहिँ भने दिउँ, अहिले यति बेला संसारको सबभन्दा चलन चल्तीको विषय भनेको ट्रेड वार अथवा के अरे ट्यारिफ, डोनाल्ड ट्रम्पको शब्दमा भन्दा ट्यारिफ। ट्यारिफ भनेको के? देशका जनतालाई त्यहाँबाट आयातित वस्तुहरूमा भन्सार लगाउने। त्यो कसले पायो? त्यो भन्सार कसले तिर्छ अन्ततोगत्वा? त्यहाँका जनताले तिर्ने हो नि। बेकुफ कसलाई बनाइएको छ? त्यहाँका जनतालाई बनाइएको छ। भनिएको छ के? त्यो अर्को देशलाई चाहिँ मैले चाहिँ भन्सार लगाइदिएँ भन्छ। ए बाबा, त्यहाँको सामान नआए पनि तिमी चल्न सक्छौ भने किन सामान ल्याउनु? नआइकन तिम्रो देश चल्न सक्छ भने सामान किन ल्याउनु? यदि चल्न सक्दैन भने त्यो जनताले चाहिँ भने उपभोग गर्ने वस्तुमा भन्सार किन लगाउनु, यदि विकसित देश हो भने? र एउटा पक्ष त्यो। तर अर्को पक्ष यही बिचमा दुईटा कुरो छ। डोनाल्ड ट्रम्पको भनाइ के? चीनलाई प्रविधि हाम्रो भनेको टेक्नोलोजी हाम्रो, लगानी हाम्रो, इन्भेस्टमेन्ट हाम्रो, लगानीकर्ता हाम्रा, त तिमी चाहिँ कसरी हामीसँग आउँदा अहिले पौठे जोरी खेल्न सक्छौ? हाम्रो लगानीबाट तिम्रो चाहिँ त्यत्रो विकास भएको हो, हाम्रो मेसिनरी टेक्नोलोजी चाहिँ हाम्रा लगानीकर्ता अनि हाम्रो पुँजी नभएको भए तिम्रो देश त्यत्रो विकास हुन्थ्यो, हामीसँग पौठे जोरी खेल्छौ भनेर डोनाल्ड ट्रम्पको भनाइ। चीन बोल्दैन, तर नबोलिकन उसको भनाइ चाहिँ के हो भने तिम्रो लगानी आफ्नो ठाउँमा छँदैछ, त्यो मैले चलाइदिएको छैन। तिम्रो लगानीकर्ता यहाँ झन् बढी मालामाल छन्, झन् बढी खुसी छन्। तिम्रो पुँजी छँदैछ, जहाँ छ त्यहीँ छँदैछ। तर त्यो सामान उत्पादन भएपछि त विदेश त बेच्नु पर्यो होला। तिम्रो त्यो पुँजीपति, तिम्रो लगानीकर्ताले कमाउनलाई त सामान त बेच्नु पर्यो होला।
होइन, विषय अलि उता गयो, यिनीहरूले गर्न खोजेका के थिए भन्ने कुरा मैले तपाईँलाई।
होइन एकछिन आउँदैछु म। अनि त्यो विषयवस्तु पृष्ठ त्यो चाहिँ त्यहाँको कुरो उता गएको छैन, हाम्रो देशको बनाउने कुरै गर्दैछु मैले। हाम्रो देश बनाउने कुरोलाई त चाहिँ भने कहीँबाट त कहीँबाट सिक्नु पर्यो होला नि त। हाम्रो यहाँ बनाउने खाका त कसैले निकालेर राखिदिएको छैन नि, होइन? त्यसैले त्यो उनीहरूको चाहिँ के भने तिम्रो पुँजी तिमीसँगै छ, तिम्रो लगानीकर्ता भने तिमीसँगै छन्, उनीहरू अझै कमाइरहेका छन्। त्यो चाहिँ उत्पादित वस्तु त विदेश निर्यात गर्नु पर्यो। विदेश निर्यात गएपछि आएको विदेशी मुद्रा चाहिँ हाम्रो हो के, त्यो राज्यको हो। हामीले खर्च गरेको त्यो विदेशी मुद्रा मात्रै हो। तिम्रा पुँजीपतिले पाउनुपर्ने पुँजी पनि नाफा पाइराखेकै छन् भनेर चिनको भनाइ हो। ठ्याक्कै त्यही कुरो म यहाँ भन्दैछु। हामी कहाँ पनि यदि बजार भयो भने उत्पादन जति पनि हुन्छ, उत्पादन हुने आधारहरू छन्। र यदि हामीले त्यतापट्टि सोच्ने हो भने अहिले चाहिँ फलानु पार्टी आयो, फलानु फुट्यो, यो रवि लामिछाने जेल गयो अथवा चाहिँ रोजगार पर्छ यस्तो भयो, यसो भन्नुको सट्टा उत्पादन गर्नु पर्यो। यो देशमा चाहिँ उत्पादन बढाएर निर्यात चाहिँ गरौँ न। लु उत्पादन गर्ने मान्छे चाहिँ को कहाँ पाइन्छ, उत्पादन गर्ने मान्छे, निर्यात गर्ने मान्छे कता पाइन्छ, लु यो चाहिँ खोजौँ न। बाटो कुन सहज बाटो चाहिँ हाम्रा उत्पादनहरूलाई कुन बाटो सहज रूपमा कुन देशमा लगेर बेच्न सकिन्छ, यो चाहिँ खोजौँ न भनेर कसैले प्रश्न गर्ने हो भने, समाजमा छलफल त्यो गर्ने हो भने यो देशमा हरेक वर्ष केही नभए पनि 200 खरब रुपैयाँ हरेक वर्ष अतिरिक्त, आजको भन्दा अतिरिक्त आम्दानी हुन सक्छ। 200 खरब रुपैयाँ तुरुन्तै।
तर त्यतातिर लाग्ने राजनीति नै भइदिएन क्या हाम्रो।
होइन, राजनीति लाग्ने होइन, राजनीति लाग्ने होइन।
यसरी सोच्ने, यसरी सोच्ने नेतृत्व नै भइदिएन क्या।
सुन्नु, अब त्यसो भए तपाईँलाई म अर्को एउटा उदाहरण भन्छु। राजनीति भनेको के, म अलिकति एउटा सानो उदाहरण भन्छु। यो हालसालैको हो, हप्ता 10 दिन अगाडिको कुरो हो, एक हप्ताभित्रको कुरो हो। अमेरिकाले 65 वर्षदेखि 66 वर्षदेखि नाकाबन्दी लगाइरहेको एउटा देश जो अमेरिकासँगै जोडिएको छ, क्युबा है, जहाँ शिक्षा निःशुल्क छ, चाहे जतिसुकै लागोस् त्यहाँका जनताले मेडिकल पढ्छु भन्यो भने मेडिकल चाहिँ सरकारले निःशुल्क पढाउँछ। जुनसुकै विषय पढ्न पनि भन्यो भने पनि त्यहाँको जनतालाई सरकारले निःशुल्क पढाउँछ है। स्वास्थ्य निःशुल्क छ, शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ। जबकि उसको देशलाई 66 वर्षदेखि नाकाबन्दी लगाइरहेछ। नाकाबन्दी भने के, अरूको जस्तो होइन, उसले संसारको कुनै देशबाट सामान किन्न पनि पाउँदैन, बेच्न पनि पाउँदैन। भनेको मतलब ब्याङ्किङ सिस्टममा चाहिँ ऊ संसारको कुनै देशमा पनि ब्याङ्किङ सिस्टममा जोडिन पाउँदैन। किन्नलाई त पैसा दिनु पर्यो होला, या बेच्नलाई चाहिँ त अनि पैसा लिनु पर्यो होला। पैसा लेनदेनको लागि उसलाई चाहिँ सबै ब्याङ्किङ पनि ढोकाहरू बन्द गरिएको छ। त्यो बन्द गरेको देश क्युबा। त्यसले यो कोरोनाकै कालमा उसका देशमा त आफै भ्याक्सिन उत्पादन गरेर जनतालाई त्यहीँभित्रै लगायो लगायो। उसका डाक्टरहरू युरोपमा पठाएर धेरै देशहरूमा उपचार गर्न माने निःशुल्क उपचार गर्न चाहिँ पठायो क्युबा त्यो देश। त्यहाँको मन्त्रीले हालसालै बाटामा एकजना चाहिँ कोही भिखारी देखिएपछि मन्त्रीले यो देशमा त हामी कहाँ त भिखारी थिएन, यो कहाँबाट बाहिरबाट भिखारी आयो भनेर मन्त्रीले बोलेको। यो बोलेको कुरोलाई समाजले, त्यहाँको नागरिकले पचाएन। जेसुकै होस्, विदेशबाटै आओस्, जहाँसुकैबाट पनि आओस्, त्यो मान्छे माग्न बस्यो, किन उसको देशमा त खान पनि पाइन्छ जान्यो भने त्यो त उसको देशमा त केही समस्या छैन, त्यसैले भिखारी छैन। तर बाहिरकै भए पनि त्यो भिखारीको अपमान हो। भिखारी भन्ने शब्द नै चाहिँ कसैप्रति अपमान हो, अपमान गरेर लक्षित गर्ने शब्द हो त्यो भिखारी।
त्यसैले यस्तो मान्छे पदमा बस्न योग्य छैन, मन्त्री हुन योग्य छैन भनेर विरोध भएपछि मन्त्री पदबाट राजीनामा दिए। यो कसले गर्यो? जनताले गर्यो। त्यो जनता भएको देशमा भयो भने पो विकास भएन भन्न पनि पाइयो। हामी कहाँ के छ? समाजले के गर्छ? हाम्रो समाज कस्तो छ? सबभन्दा बढी भ्रष्ट को छ? हामी भ्रष्टाचारको त विरोध गर्छौँ, तर त्यसकोमा पार्टी खानलाई त्यसको छोरा नाति भनेको बिहे व्रतबन्ध पास्नी के के हुन्छ चाहिँ त्यहाँ ठुल्ठुला पार्टी प्यालेसमा कति बेला बोलाउँछन्, बोलाएनन् भने पनि चाहिँ भने प्लेट लिएर अगाडि सर्ने, बोलायो नबोलाओस् प्लेट लिएर अगाडि सर्ने, खान जाने। हामी त्यो समाज मान्छे होइन। समाज केले के भन्दैछ? तिमी जति भ्रष्टाचार गर्छौ गर, तर हामीले खुवाउन चाहिँ खुवाऊ है। यही समाज होइन। अनि हामी कहाँ चाहिँ भने भ्रष्टाचार गरे भनेर भनेको? यस्ता नालागरले के भ्रष्टाचार गर्न सक्छन्? अघि नै मैले भनिहालेँ, जेलेन्स्कीको पनि उदाहरण दिएँ, अमेरिकाको उदाहरण दिएँ। यहीँ चाहिँ भने ऊ त्यहाँ अनि 6वटा अनि राज्यमा भारतीय जनता पार्टीले नै चाहिँ गभर्नर बनाएका एकजना के अरे मलिक, अनि सत्यपाल मलिक, सत्यपाल मलिकले चाहिँ उनी कश्मीरमा पनि गभर्नर भएका थिए। योभन्दा पहिले चाहिँ अनि के अरे के पहलगाम होइन अर्को के अरे के उसमा त्यहाँ पनि चाहिँ 19मा मोदीले आक्रमण गर्नुभन्दा पहिले पाकिस्तानलाई आक्रमण गर्ने भनेर चाहिँ भने गर्यो, त्योभन्दा पहिले उनी त्यहाँका गभर्नर हुन्। उनले त्यति बेला पनि केही प्रश्न उठाएको थिए, अहिले पनि चाहिँ उनले त्यो प्रश्न अहिले पहलगामको विषयमा पनि उनीहरूले उठाइरहेछन्। उनी यद्यपि अहिले अस्पतालमा छन्। उनले आफै के भनेका छन्, 150 करोड रुपियाँ मैले भ्रष्टाचार गर्नुपर्ने थियो, मैले घुस खानुपर्ने थियो, त मैले त घुस खाइनँ, तर त्यो घुस खाएको भए मैले चाहिँ नि त्यहाँ अडानीको खातामा लगेर बुझाइदिनु पर्थ्यो। गभर्नरले भन्दैछ इन्डियाको 150 करोड रुपियाँ त्यहाँ घुस खानुपर्ने थियो उनले, होइन। अब हामी कहाँ 1-2 करोड रुपियाँ घुस खाएको कुरोलाई के घुस खायो? यस्ता मुला नालायकहरूलाई चाहिँ देशको चाहिँ यो देशको बेइज्जत गरे यस्ता नालायकहरूले। खान सक्छौ भने चाहिँ देशलाई चाहिँ कमसेकम अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार गर्न सक्ने योग्य बनाएर चाहिँ खाऊ न। तिमी चाहिँ खरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने योग्य बनाऊ त पहिले देशलाई, हैसियत चाहिँ छैन। अनि मुला चाहिँ राल जुहाएर अहिले त 50-60 हजारमा बिक्न थाले मन्त्रीहरू। त्यसैले न मन्त्री हुने योग्य मान्छे छन् है, न देशलाई त्यतापट्टि लगे, त्यो क्षमतामा लगे। अनि त्यसैले चाहिँ यस्ता यस्ता सानातिना कुरामा होइन कि देशलाई उत्पादन गरेर देशभित्र कति उत्पादन गरेर विदेशमा कुन ठाउँमा बेच्न सकिन्छ, कति धेरै बेच्न सकिन्छ, त्यतापट्टि चाहिँ बहस केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।